त्यसैले रजोगुणवाला व्यक्तिहरू पनि भगवानको याद गर्छन्, तर पहिले के गर्छन्? भोग गर्छन् अनि भगवान। रजोगुणवाला के? पहिले भोग अनि भगवानको याद गर्छन्। गर्न चाहिँ गर्छन् उनीहरू पनि, तर पहिले भगवान। सात्विक गुण पहिले भगवान अनि भोग। राजसिक गुणवाला भक्तहरू के गर्दछन्? पहिले भोग अनि भगवान। अब अर्को तमोगुणवाला, तमोगुणवाला भगवान भगवान केही पनि छैन, भस्मीभूतस्य देहस्य, मरे पछाडि को आउँछ भनेर भोगै भोगमा मात्रै लिप्त रहन्छन्। यी तमोगुणीवाला भक्तहरू हुन्। एकचोटि राधे राधे भनिदिनु है सबै। चन्द्रगढीमा त हामी कोही पनि छैनौँ, झापामै छैन। अरे घरमा दियो बलेको छ, तुलसीको मोड छ, कमसेकम हामीलाई यदगृहे तुलसी नास्ति, जुन घरमा तुलसीको मोड छैन त्यो घरको पानी मदिरा तुल्य हुन्छ भनेको छ स्कन्द पुराणले। अनि तुलसीको कण्ठीमाला त छैन, पर्सि आउँछ चर्चा, म बताउँछु यहाँहरूलाई तुलसीको कण्ठीमाला लाउँदाको फाइदा। तर अब हामी सबैले लाउन सक्दैनौँ, कतिजनाले तामसिक भोजन पनि तपाईँहरू गर्नुहुन्छ, तर तुलसी माला त लाउनु भएन। त्यसैले घरमा तुलसीको मठ किन राखेको? हिन्दू भनेर होइन। यदगृहे तुलसी नास्ति तेन त्यो घर के हो त? त्यो घरमा बसेको पानी। त्यसैले हेर्नुहोस्, सबैको घरको पानी पिउँदा हुन्छ, तर जसको घरमा तुलसीको मठ छैन हो, त्यो घरको पानी कसरी पिउँछ? मदिरा तुल्य हुन्छ भन्ने, मदिरा खानु र त्यो खानु एउटै हो। त्यसैले तुलसीको माला लाउँदा, तुलसीको चाहिँ माला लगाउँदाको फाइदा, तुलसीका सारा नामहरू देवी भागवतमा जति अन्य कुनै पनि पुराणमा छैन, आउँछ त्यहाँ पुगिन्छ। त्यसैले हामीले एउटा तुलसीको मठ किन बनाउँछौँ त? घरमा, आँगनमा, छतमा, जहाँ पनि होस्। भन्दा हामी गृहस्थी हो, तुलसीको मठमा सारा देवी देवताहरू आएर बस्नु भएको हुन्छ। त्यसैले यहाँ वर्णन पनि यही गर्नुहुन्छ के त भनेर भन्दा तमोगुणवाला भक्तहरू के हुन्छन्? भोलि भगवानको याद गर्दैनन्, मरिकाट्टै याद गर्दैन न। उनीहरू के गर्छन्? मात्र भोगै भोग मात्रै सम्झिन्छन्, भगवान भन्ने अस्तित्व छैन भनिदिन्छ। किनकि उनीहरूको स्वभाव हो त्यो। त भगवानको पूजा गर, आरती उतार, आज मण्डप परिक्रमा गर्नुपर्छ, आज तैँले आरती घुमाउनुपर्छ, आज तैँले टिको लाउनुपर्छ भन्नुहोस्, मान्दैन हो। ऊ के गर्दैन? मान्दैन। किन? उसको स्वभाव नै तमोगुणवाला छ। त्यसैले एउटा कुरो थाहा छ तपाईँहरूलाई, तपाईँ हामीमा पनि तमोगुण आउन सक्छ, तर के गर्नुपर्ने रहेछ? सत्सङ्ग गर्नुपर्छ। के त्यागे पछाडि महान हुन्छ? महाभारतमा यक्ष युधिष्ठिर संवादमा भनेको छ, जो अभिमान त्याग्दछ त्यो व्यक्ति महान हुन्छ। अभिमान जसले त्याग्न सकेन त्यो व्यक्ति महान हुँदैन। धन कमाउनेवाला महान भनेन नि युधिष्ठिरले। यक्षले सोद्धा, हे युधिष्ठिरलाई भने के त्यागे पछाडि महान हुन्छ मान्छे भन्दा अभिमान त्याग्नेवाला व्यक्ति महान हुन्छ। सबै कुरो ज्ञानको, रूपको, धनको, पदको, प्रतिष्ठाको, सबैको प्रतिष्ठा त्याग्नेवाला व्यक्ति महान हुन्छ। र त्यो अभिमान कहिले त्यागिन्छ थाहा छ? त्यो अभिमान कहिले त्याग्छ मान्छेले भन्दा जब सद्गुरुको शरणमा पर्छ, भगवन्तको शरणमा जान्छ, देवी भागवतको शरणमा जान्छ, माँ भगवतीको कथा सुन्ने, भगवानका कथा सुन्ने, रामचरित्र सुन्ने, कृष्ण चरित्र सुन्नेवालाहरूकै अभिमान नाश भएर जान्छ। व्यापार गर्नेको, धन कमाउनेको अभिमान नासिँदैन। त्यसैले आजसम्म कसले सुधार्यो भने सन्तलाई सुधार्यो। कल उल्टा नाम जपत जग जाना, श्री राम जय राम जय जय राम। उल्टा नाम जपत जग जाना, श्री राम
जय राम जय जय राम।
वाल्मीकि भय ब्रह्म समाना, श्री राम राम जय जय राम। वाल्मीकि भय ब्रह्म समाना, श्री राम
जय राम जय जय राम।
कलयुग केवल नाम आधारा, श्री राम
जय राम जय जय राम।
कलयुग केवल नाम आधारा, श्री राम
जय राम जय जय राम।
सुमेर सुमेर नहीं उतरहि पारा, श्री राम
जय राम जय जय राम।
सुमेर सुमेर नहीं उतरहि पारा, श्री राम जय राम जय जय राम।
जय
बस यो महान कलियुग। मैले भने नि कलियुगमा ध्यान हुन सक्दैन, तर भगवानको नाममा निष्ठा हुन्छ। अस्ति भनिसके, म त ध्यान गर्दैछु, ध्यान हुँदैन। मैले भने सर ध्यान हुन सक्दैन, ध्यान दिनुपर्छ। गाडी चलाउँदा ध्यान दिएन भने 30 वर्ष गाडी चलाउनुहोस्, 1 मिनट ध्यान नदिनुहोस्, गोविन्दाय नमो नमः। राधे राधे भनिदिनुहुन्छ? अलि ठुलो स्वरमा भनिदिनु न हौ, कति लोभ। यो बाढी खर्च गर्ने कहाँ हो भन्नु त तपाईँहरूले, ठाउँ कहाँ छ अन्त भन्नु न। छिमेकीसँग लडाइँ पनि गर्न पाइँदैन, सबै व्यस्त छन्।
अर्काको बुहारीको पोल पनि सुनाउन पाइँदैन, अब समय गइसक्यो, सबै जागिर धन्दा देश विदेश हुन्। अब भगवानले सबै दुईटा दुईटा दिएको छ। हेर्नु त, आँखा दुईटा दिनुभयो भगवानले, कान दुईटा दिनुभयो भगवानले, नाक दुईटा दिनुभयो भगवानले, हात दुईटा दिनुभयो भगवानले, चरण दुईटा दिनुभयो भगवानले, तर मुख एउटा मात्रै दिनुभएको छ। किन? थाहा छ, अर्काको चुग्ली बेसी नगरून् भनेर।
धेर नबोल्नु लान्छ।
एउटै दिँदा त हैरान लागिसक्यो, दुई दुईवटा दिएको भए के हुन्थ्यो होला, यो मुख कतितिर भ्याइ नभ्याइ हुन्थ्यो होला मान्छेलाई। त्यसैले भगवानकै नाम गाउन हो, अब अरू त गाउने समय छैन। त्यसैले यहाँ भन्नुहुन्छ वास्तवमा सत्वगुण व्यक्तिहरू भक्तहरू यही हुन्, पहिले भगवान अनि भोग, रजगुणवाला पछि पहिले भोग अनि भगवान, तमोगुणवाला सब भोगै मात्रै, जीवन गए भोगमा मात्रै। भोगान भोक्ता वयमेव भोक्ता कालो न यातो वयमेव यात तृष्णा न जीर्णम वयमेव जीर्णः। शरीर जीर्ण शीर्ण भइसक्यो तर पनि भगवान तर्फ सन्मुख भएन, जीवन यही गयो। नहीं नहीं रक्षति डुक्रिय करणे, नहीं नहीं रक्षति डुक्रिय करणे, फेरि कसैले रक्षा गर्नेवाला छैन। व्याकरणको डुक्रिय करणे धातुले कसैलाई मोक्ष दिँदैन। केले दिन्छ? भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज मेरो गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते।
गोविन्दम गोविन्द।
आहा, दिने त मुक्ति भगवानकै नामले हो, व्याकरणले होइन, भगवानले नै। त्यसैले यहाँ के भन्नुहुन्छ, बास मानिसहरूले यदा सत्वं प्रवृद्धं वै मतिर्धर्मे स्थिता तदा न चिन्तयति बाह्यार्थं रजस्तम समुद्भवन्। र सत्वगुणको पूजा गर्नेवाला भक्तहरू सबैतिरबाट शान्त हुन्छन्, आनन्दित हुन्छन्, मनमा सत्कर्म गर्ने भावना जागृत भएर आउँछ, सत्वगुणको वृद्धि हुन्छ। धर्म के हो अधर्म के हो उनीहरूले छुट्याउन लाग्दछ, सुकर्म के हो दुष्कृत कर्म के हो उनीहरूलाई थाहा हुन्छ। एकचोटि व्रतबन्ध भएर जनै लगाइदिनु भयो, अब त्यो जनै खोलेर प्राय फाल्नेले आ जनै लाउँदैन भनेर भन्यो भने उसको हृदयमा भगवान हुनुहुन्न। तर कहिले कहिले बुवाको श्राद्ध पर्दा कार्यहरू पर्दा जनै लाउनु पर्छ भने उसको हृदयमा भगवान हुनुहुन्छ। सधैँ मदिरा मात्रै खाइरहन्छ, सधैँ मांस भक्षण मात्रै गरिरहन्छ, चाडपर्वको पनि ख्याल गर्दैन, भोग मात्रै गरिरहन्छ भने उसको शरीरमा भगवान हुनुहुन्न। निधारमा कहिले टीका चन्दन लाउँदैन, तर कहिले कहिले लाउने इच्छा गर्छ, मन्दिर जाँदा यज्ञ गर्दा भने सम्झिनु उसको हृदयमा भगवान हुनुहुन्छ। सधैँ लगाउनेको त कुरै छोडिदिउँ, भगवानकै भइगए, तर कहिले कहिले लगाउँछु भन्नेवाला पनि भगवानकै। एक दिन एक दिन त फर्किनै पर्छ। वाणी दियो प्रभुको नाम गानेको, ललाट दियो, सबै परमात्माले हामीलाई दिनुभएको छ। मा भगवतीको चरण कमलमा भक्ति आस्था गर्नुकै लागि हो। त्यसैले चञ्चलता, अनावश्यकता, वाद विवाद आदिहरूलाई तमोगुण अनि अर्कालाई मार्नु मराउनु, प्रेरणा दिनु, विरोध गरिरहनु, कुनै कुराहरू समाप्त हुन् भन्नु सब तमोगुणका स्वभावहरू हुन्। र एकैमा भगवतीका कार्यभेदबाट सगुण र निर्गुण दुवै रूप धारण गर्नुहुन्छ। भगवतीको नाम उच्चारण मात्रैले पनि मनुष्यहरूका सम्पूर्ण पापहरूमा भगवतीको नवारण मन्त्र छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे, कुनै बीज मन्त्र छन्, कोही माया बीज मन्त्रहरू छन्, तर मा भगवतीको अनुसरण गर्नेवालाहरू, प्रभुको नाम मा भगवतीको नाम गाउनेवालाहरू देवी माताले अहेतुकी कृपा प्रदान गरिदिनुहुन्छ र मनुष्यहरूको सम्पूर्ण मनोकामनाहरू पनि परिपूर्ण गरिदिनु हुने एकमात्र मा भगवती देवी हुनुहुन्छ। देवी तिम्रो चरणको पूजा गर्छ, मा भगवती नै हुनुहुन्छ एकमात्र, सबैको गति हुनुहुन्छ, सबैको मुक्ति हुनुहुन्छ। अब राजा जनमेजयले प्रश्न गरे, गुरुदेव तपाईँले एउटा कुरो मलाई गर्नुभयो, देवीले सबैलाई कल्याण गर्नुहुन्छ, मनोकामना परिपूर्ण गरिदिनुहुन्छ, यो दिनुहुन्छ त्यो दिनुहुन्छ भनेर भन्नुभयो, तर देवीको मन्त्रको जापको प्रभावको बारेमा मलाई बताउनुहोस् र देवीको मन्त्र जपेर कसको कल्याण भएको छ त प्रमाण पनि मलाई चाहियो। कसलाई कल्याण गरिदिनु भयो मा भगवतीले? त्यस्तो कोही छ भने कथा सुनाउनुहोस् भन्दा अब जनमेजयलाई व्यासजीले देवीको बीज मन्त्र जपेर सत्यव्रत यानि कि उतथ्यको कल्याण गरिदिनु भएको प्रसङ्गतर्फ लिएर जाँदै हुनुहुन्छ। आउनुहोस् मा भगवतीको वन्दना गरौँ अनि म तपाईँहरूलाई यो सार गर्भित प्रसङ्ग सुनाउनेछु। जगत जननी दुर्गा माताको। मूर्ख र पुत्रलाई दिने कुरा दुईटा मात्रै हो, के भन्दा एउटा खाना लाउन दिने मात्रै हो, अरू केही व्यवहारहरू केही पनि राम्रो हुँदैन। बरु ब्राह्मण बिना श्राद्ध गर्दा हुन्छ, बरु कुश पाइएन भने देशकाल परिस्थिति अनि श्राद्ध गर्नु, कुनै दिन कुश पाइएन भने पनि श्राद्ध गर्दा हुन्छ, पितृहरू रिसाउँदैनन्। कुनै दिन ब्राह्मणै पाइएन भने पनि तिथिको दिन बुबा आमालाई सम्झिँदा हुन्छ, ब्राह्मण पाइएन भनेर हात उठाउँदा पाइन्छ। तर मूर्ख र दुष्टबाट कहिले पनि शान्ति हुँदैन, कहिले पनि सुख हुँदैन। त्यसैले अब हे प्रभु, हजुर ज्ञानवान हुनुहुन्छ, पण्डित हुनुहुन्छ, त्यसैले हजुरको मुखबाट मलाई यो यज्ञ गरेको बेलामा छोरो मूर्ख होस् भनेर श्राप दिनुभयो, यसको लागि त मैले यज्ञ गरेको थिइनँ, यो हजुरको मुखबाट निस्केको श्रापलाई पुनर्विचार गरिदिनुहोस् भने पश्चाताप भएपछि। त्यसैले भनिन्छ भक्तजन, आवेश सबैभन्दा ठुलो नराम्रो, रिस सबैभन्दा ठुलो नराम्रो हो, क्रोध सबैभन्दा ठुलो नराम्रो हो। युधिष्ठिर र यक्षको संवादमा भनेको छ के त्यागे पछाडि मान्छेले कुनै कुराहरू पनि सोच्नु पर्दैन भनेर भन्दा क्रोधम त्यक्त्वा न शोचति, क्रोध त्याग्ने मान्छेले केही सोच्नु पर्दैन। जसलाई क्रोधै आउँदैन उसले केही सोचिराख्नु पर्दैन, उसको हृदयमा परमात्मा आउनुहुन्छ। देवदत्त ब्राह्मणले भने मैले यज्ञ त गरेँ, तर यज्ञबाट छोरो त हुन्छ नि, किनकि यत्र स्वस्ति वाचन सङ्कल्प गरिसकेको छ हैन। किन ब्राह्मणहरूले अगाडि बसेर सङ्कल्प लिएर आजदेखि यति दिनसम्म यज्ञ गर्दैछौँ। सङ्कल्प भनेको चाहिँ भगवान्लाई सुनाएको, जल अभिषेक गरेर हातमा लिएर तिलकुशहरू लिएर मेरा जजमानले देवी भागवत लाउँदैछन्, चण्डी पाठ गराउँछन्, रुद्री पाठ गराउँछन्, यहाँ गराउँछन्, त्यहाँ गराउँछन्, यसो गराउँछन्। सङ्कल्पले सबैले बाँधिदिएर चाहिँ सेवामा भगवान् यसलाई आशीर्वाद दिनुहोस् भनेको हुन्छ सङ्कल्पले। त्यसैले मलाई पुत्र त हुन्छ तर मूर्ख पुत्र हुन्छ, त्यसैले मूर्ख पुत्र मेरो घरमा नहोस्। मैले क्रोधले आएर हजुरलाई श्राप दिएँ, हजुर ब्राह्मण हुनुहुन्थ्यो, म पनि ब्राह्मण थिएँ, त्यसैले म हात जोड्छु, पुनर्विचार गरिदिनुहोस् भनेर अनुरोध गरेँ। अरे शङ्का नगर्नु, गल्ती गरे भने ब्राह्मणले नै पाउँछन्। तपाईँ हामीलाई पनि कहिले कहिले ब्राह्मणहरूसँग सन्देह रहन्छ, घरमा यज्ञ गर्न बोलाउँछौँ अनि यो गरे कि पन्ना पल्टा कि दोष उनीहरूलाई लाग्छ, किन दक्षिणा तपाईँले दिनुपर्छ। अन्तिममा गएर यज्ञकी पत्नीको नाम हो दक्षिणा, श्रद्धापूर्वक दक्षिणा दिनुहोस् तपाईँले सक्यो, त्यो यज्ञबाट फल प्राप्त हुन्छ। कुनै अध्याय छोड्यो कि यो पुगेन कि त्यो पुगेन भन्नुभयो, त्यो जिम्मेवारी जसले दक्षिणा श्रद्धा लिएर गएको छ उसले पनि भागीदारी, उसले पनि भागीदारी हुन्छ कि। त्यसैले ब्राह्मणले कहिले पनि जजमानलाई डर देखाएर नचाहिँदो धन सम्पत्ति पनि लिनु हुँदैन, किन त्यो जजमानले गरेको पाप त्यो ब्राह्मणको शिरमा बसेर बुद्धि बिग्रिन्छ, कदापि बुद्धि बिग्रिन्छ, सखा पारिदिन्छ। त्यसैले पैसा होइन सबैभन्दा ठुलो कुरो प्रेम हो। आज गोविलले भने महाराज अब तपाईँलाई पश्चाताप त भयो, तर मेरो मुखबाट निस्किगयो, तपाईँको छोरो त पुत्रै हुनेछ, पुनर्विचार गरिदिनुहोस् भन्नुभयो। मेरो मन खुसी पार्नुभयो तपाईँले मलाई प्रार्थना गरेर। वास्तवमा हो पनि, मूर्ख र दुष्टबाट त सुख हुँदैन। यस्तो काम गर्नुहोस् बोले के भनेर भन्दा तपाईँको छोरो पहिले मूर्ख हुनेछ, पछि बुद्धिमान हुनेछ, पुनर्विचार यही गरिदिनुहोस्। जन्मिँदाखेरि चाहिँ लाटै हुनेछ। ल यो चाहिँ भयो, मैले आश्चर्य खुसी भएँ, म खुसी भएँ। पहिले चाहिँ लाटो लठेब्रो नै जन्मिन्छ, तर पछि समय बित्दै गए पछाडि अचानक तपाईँको छोरो बाटो हुन्छ है, विद्वान हुनेछ भनेर भन्ने पछाडि प्रणाम गर्नुभयो। अब वास्तवमा हातै जोड्नु सिवा अरू केही रहँदैन हामीलाई। दशरथजीले यज्ञ गर्नुभयो पुत्र कामेष्टीको लागि, हजारौँ पण्डितजीहरू आउनुभयो, तर कसैले मन्त्र पढेन, मुखबाट कुनै वैदिक मन्त्रहरू निस्केन। खाने बेला भयो दशरथजीका छोरा हुन् भन्थे, सुत्ने बेला भयो दशरथजीका छोरा हुन् भन्दै पण्डितहरू हम्मा सुत्ते खाएर खिर खाएर पुरी खाएर। उठ्ने बेला भयो मुख नधोइकन दशरथजीका छोरा हुन् भन्थे। सुसारीहरूले गएर भनेछन् महाराज कस्ता पण्डित बोलाउनु भयो, एउटा पनि वेदका मन्त्र पढ्दैन, के चाहिँ पढ्छन् त भनेर भनेको जतिखेर पनि दशरथका छोरा हुन् भन्छ। दशरथजीले भन्नुभयो वाह यहाँभन्दा मन्त्र मलाई के चाहियो, अरू भयो, योभन्दा अरू केही पढ्नै पर्दैन भनेर खुसी हुनुभयो। त्यसैले न त्यो यज्ञको ब्राह्मणलाई श्रद्धा गरेको फल नै सन्तानहरू जन्मे। वास्तवमा भगवान नै अवतरित हुनुहुन्छ।
शङ्का गर्ने काम होइन, सेवा गर्ने काममा भगवान आउनुहुन्छ। शङ्का गर्ने काम होइन। शङ्का गर्नेको त आफै अनुहार हेर्नु न, फुस्रो हुन्छ, रुखो हुन्छ, त्यसले अरूलाई पनि शङ्कामा डालिदिन्छ, भ्रममा पारिदिन्छ, दुनियाँलाई बिगार्दै हुन्छ उसले। तर भक्ति गर्नेहरूले, भगवानका अर्चकहरूले, भगवानका सेवकहरूले समाजलाई, संसारलाई सुधार्दै हिँडेका हुन्छन्। फरक यति मात्रै हो। यता उता भनेको छ, यो द्वैत भनेको छ, यो विशिष्ट अद्वैत भनेको छ, यो अद्वैत भनेको छ, तछाड र मछाड लागि परेका छन् मान्छेहरू। आस्था छैन, भक्ति छैन, भाव छैन, सेवा छैन, त्यो भनेर के गर्नु त? निसन्देह भगवानका चरण कमलमा प्रीति गर्नेहरू, भगवानको चरण कमलमा आस्था भगाउनेहरू नै भगवानका हुन्, तर्क गर्नेवाला होइन। त्यसैले यहाँ भन्नुभयो आज सेवा गर्नेवालाकै घरमा भगवान आउनुहुन्छ, सन्देह गर्ने काम होइन। ल ठिक छ, मैले वरदान दिएँ, यज्ञ पुरा भयो। यज्ञ के भयो? पुरा भयो। अब यज्ञ पुरा भइसकिसके पछाडि यज्ञ सम्पन्न भयो। यज्ञको फलस्वरूप आज देवदत्त ब्राह्मण, उनकी पत्नी रोहिणी थिइन्। रोहिणी नक्षत्रकै शुभ दिनमा एउटा राम्रो पुत्र जन्म्यो, उज्यालो वर्णको छोरो जन्म्यो। न्वारान गरियो, छोराको नाम उतथ्य राख्यो। त्यो ब्राह्मणको नाम के भयो? उतथ्य नाम राख्यो। 8 वर्षको छोरो भयो, छोरोको बोली फुटेन। नभन्दै त्यो हेर्नु त, त्यो श्राप जुन परेको थियो नि, उत उत गर्छ बोल्ने बेलामा, अरू केही पनि बोल्दैन। नाम पनि फेरि अलिकति उतथ्य नै राखिएको छ। 11 दिनमा नाम राखिन्छ न्वारान गर्दा, नामकरण गर्दा, तर नाम उतथ्य राखियो। त्यसैले एउटा कुरो म भन्छु तपाईँहरूलाई, अन्यथा चाहिँ नलिनु होला, नानीहरूको नाम उटपट्याङ्गे नराखिदिन सकेसम्म। अहिले म अचम्म लाग्छ, हजुरबाको नाम सोध्नुपर्छ रामचन्द्र, बुवाको नाम विष्णु प्रसाद, छोराको नाम क्रिस्टल राखिदिएको। कस्तो जमाना हो। हजुरबा हेर्नुहोस्, अब बुवा हेर्नुहोस् अनि नातितिर हेर्नुहोस् न, समय कस्तो आउँदैछ। न हामी आधुनिक हुने भयौँ, न हामी आध्यात्मिक हुने भयौँ, कता जाने हो थाहा छैन। अब उँभो फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ, धेर पनि नगरौँ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। तर है बुझ्नुपर्छ। नीच कर्म गर्नलाई कति छैन गाह्रो, नीच कर्म गर्नलाई कति छैन गाह्रो। देवी भजन गरौँ भन्दा ढुङ्गा भन्दा साह्रो, कृष्ण भक्ति गरौँ भन्दा ढुङ्गा भन्दा साह्रो। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। बुझ्नुपर्छ हामीले। रामचन्द्र विष्णु प्रसाद बुवा, हजुरबा रामचन्द्र छोरो क्रिस्टल फ्रिस्टल। कता हो अब बुढा हो, कता जाने हो, अचम्मै लाग्छ। त्यसैले यहाँ के भन्नुहुन्छ, उतथ्य नाम अलिकति अप्ठ्यारो पनि, यस्ता नाम राखिदिनु भयो नानीहरूको बाणी रोकिन्छ। यिनले यो पनि बुद्धि लाएन, छलेको होला। चाहे यो यज्ञ गर्दाखेरि नै यज्ञमा भ्रान्ति, यज्ञमा सन्देह गरेकै फल होला। नाम उतथ्य राख्यो, नभन्दै त्यो बच्चाको बोली नै स्पष्ट आएन, उद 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 गर्छ केही बोल्न लगायो। बुवा भन्दा उद भन्छ, आमा भन्दा पनि उद भन्छ। थाहा छ, अस्ति एक ठाउँमा जाँदै थिएँ कि आमा र छोरी हिँडिराखेका रहेछन्, छोरीको नाम राखेको रहेछ समस्या। के नाम थियो अरे छोरीको भन्नु त? समस्या। समस्या घरमा आएको राम्रो कि गएको राम्रो मलाई भन्नु त? ए बोल्नु न हौ, गएको राम्रो। गाडीमा समस्या आयो भने के हुन्छ? चुलोमा समस्या आयो भने भात पाक्छ? पाक्दैन। अनि घरमा समस्या आयो भने अर्को घर बदल्नुपर्छ। शरीरमा समस्या आयो भने डाक्टरकोमा जानुपर्छ। त्यसैले समस्यालाई घरमा नबोलाउँ हजुर, समाधानलाई बोलाउँ, साधनालाई बोलाउँ, वन्दनालाई बोलाउँ, आराधनालाई बोलाउँ, पूजालाई बोलाउने हो घरमा। राधे राधे भनिदिनु है सबैले। त्यो समस्यालाई एक दिनमा कतिचोटि बोलाउँछन् होला बाबुले आमाले, समस्या भात खान आइज, हे समस्या पढ्न बस, हे समस्या घर बढाएर ल हेर्नुहोस्, विचित्र छ।
कुरो विचित्र छ हो। त्यसैले यहाँ नाम के राख्यो? उतथ्य यथा नाम तथा गुणाः। नाम अनुसारको गुण आउँछ है मेरो हजुर। नाम अनुसारको गुण आउँछ बच्चाहरूमा। बोलाउँदै जानु। राम्रो प्यारा नाम राखिदिनु भयो भने सन्तानहरू राम्रा प्यारा पनि हुन सक्छन्। उटपटाङ्गे नाम राखिदिनु भयो भने छोराछोरी उटपटाङ्गे पनि हुन जान्छ। वास्तवमा यो छ कुरा। अब यहाँ के थियो त? उतथ्य नाम भयो, बोली स्पष्ट भएन। देवदत्तले भने ए मैले कुरो बुझेँ, कुरो बुझेँ मैले, के भन्दा यो जन्मिँदाखेरिको केस मुण्डन नगरेर होला, जनै लगाइदिन्छु अनि बोली आउँछ। कसैको त भाकलहरू भयो भने पनि रोकिन्छ नि त। देवीको मन्दिरहरूमा भाकल गरेको छ, छोरा पाउने छोरी पाउने, घन्टी चढाउने, चम्मच चढाउने, डमरू चढाउने, शङ्ख चढाउने छ भने त्यो चिज चढाए पछाडि फेरि सन्तानहरूको बोली आउँछ। अनेक प्रकारका हुन्छ, हाम्रो त्यो चलन पनि छ। ए देवदत्तले भने मैले कुरो बुझेँ, यो मेरो छोराको बोली नआउनुको कारण के हो त भन्दा व्रतबन्ध नगरेर रहेछ। केश मुण्डन गरिदिन्छु अनि व्रतबन्ध गरिदिन्छु, जनै लगाए पछाडि यसको बोली आउँछ होला भनेर यज्ञ गरिदिए। उपनयन, नयन भनेको आँखा, उप भनेको तेस्रो, दुईटा त छँदै थियो, तेस्रो आँखा खोलिदिए। व्रतबन्ध, व्रतमा, नियममा, बुबा आमाको सेवामा, राम्रो नराम्रो के हो त्यो छुट्याउने बन्धनमा बाँधिने भएको हुनाले नै त्यसको नाम हो व्रतबन्ध। आजदेखि मासु खान्न, आजदेखि गुरु बनाएको छु, आजदेखि मदिरा खान्न, जे पाए त्यही बोल्दिनँ, जुन पाए त्यही ठाउँमा जान्न, आजदेखि सङ्कल्प लिएको छु, ब्रह्मचर्य धारण गर्छु, गुरुको सेवा गर्छु, गायत्री जप्छु, ठुलो विद्वान हुन्छु भन्नको लागि नै हो व्रतबन्ध। तर त अहिले त व्रतबन्ध पैसा कमाउनको लागि भन्थे अस्ति कसले हो। बास एक दिन जाने भोलिपल्टदेखि छैन। ब्रह्मसूत्र हो, धागो होइन। जसले जनैलाई माया गर्छ, जसले जनैलाई प्रेम गर्छ, उनैका सन्तानहरू विद्वान हुन्छन्, सन्तानहरूले प्रगति गर्दछन्। काँधामा जनै पनि छैन, त्यो कुलको दीपक भन्नुहुन्छ। जसले एउटा काँधामा जनै लाउन सक्दैन, के दीपक हो? दीपक हो कि अन्धकार हो? त्यो एउटा जनै लाउन सक्दैन, उसले कसरी पितृ ऋण, देव ऋण, ऋषि ऋण तिर्छ? तर जनै हुनै पर्यो। जनै लगाइदिए बा हो, केही कारणले रोकिएको छ कि लाउँछु म, व्रतबन्ध गरिदिन्छु भनेर 8 वर्षको हुँदा देवदत्त ब्राह्मणले आफ्नो छोरो उतथ्यको केश मुण्डन गरिदिए, व्रतबन्ध गरिदिए, संस्कार गरे। अनि वेद पढ्न सकेनन् उनले। किन? शुद्ध उच्चारण त बोली त हुँदैन थियो, वेद कसरी पढ्ने भन्नु? वेद पढ्न त झन् कम्ती गाह्रो पर्छ। हरि ओम महा इखे त्वा इखे तोर्जे त्वा वायवस्तदेवो वा, कम्ती गाह्रो पर्छ। जो शुद्ध उच्चारण गर्न सक्दैन, शुद्ध बोली स्पष्ट बोली हुँदैन, उसलाई वेद पढ्न झन् गाह्रो पर्छ। बिचरा बुवाले पढाउन त पढाए, केश मुण्डन पनि भयो, व्रतबन्ध पनि भयो, तर के भन्न सकेन भनेर भन्दा आज बच्चाको स्पष्ट वक्तव्य आउन सकेन। अनि वाक्क लागेछ बाउलाई पनि, यो छोरो यस्तै मूर्खै हुने रहेछ, न वेद पढ्न सक्छ, न गायत्री जप गर्न सक्छ, न यसले के कमाएर गर्न सक्छ, न केही गर्न सक्छ भनेर बाउ र आमा मिलेर एक दिन के भनेछन् एकान्तमा बसेर थाहा छ, यस्तो छोरो जन्मेको भन्दा त नजन्मेकै राम्रो भन्दैछन्। त्यो छोरोले कानले सुनिराखेको रहेछ। कस्तो भएर भन्नु त, किन ऊ बोल्न त सक्दैन थियो, सुन्न त सक्थ्यो नि त। बाउ र आमाले सल्लाह गरेछन्। आमाले भनिन् त्यसो नभन्नुहोस् न, जस्तो भए पनि सन्तान जन्मे खुसी हुनुपर्छ भन्दा यस्तो भन्दा त नभएकै राम्रो, यस्तो सन्तान जन्मेको भन्दा नजन्मेकै राम्रो, न केही गर्न सक्छ न केही गर्न सक्छ भनेर प्याच्च भन्दैछन्। छोरोले यो कुरो सुने, बेचारा लाटो भए पनि लठेब्रो भए पनि बोली नआए पनि चित्त पग्लिएर गयो। मेरै बाउले आज मलाई यसो भन्दैछन् भने अब यो घरमा बस्दिनँ म त यो घरमा त भारी पो भएको रहेछु, म यो घरमा त अरूको लागि त नराम्रो बनेर आएको रहेछु। उतथ्यलाई त्यो दिनदेखि मनमा आज आत्मग्लानिन भएर आयो। बुबाको एक वचन सुनेर आज उतथ्य घर छाडेर निस्किदिए। त्यही दिन घरभित्र पसेनन्। एक वचनले मनमा असर गर्यो। बाणी नै यस्तो चिज हो हजुर, बाणी नै यस्तो चिज हो, जसले तौलेर बोल्छ उसैको बाणीमा भगवानको वास हुन्छ।
उतथ्य निस्के, अब म जङ्गलमा बस्छु, म यो घरमा बस्दिनँ, किनकि अलि ठुला पनि भएका थिए। अब उतथ्य निस्केर गए, घरमा कुटी बनाएर बसे। बाउले खोजी गरेनन् छोरालाई, अब के खोजी गर्नु त्यो मूर्ख छोरालाई, ठिक्क पर्यो भनेर बाउले भन्न थाले। उतथ्य यतापट्टि बिचरा वेद अध्ययनको त कुरो नगर्नुहोस् न, नुहाउने पनि तरिका थाहा थिएन, स्नान पनि गर्न जान्दैन, हातमा माला लिएर कहिले जप गर्न पनि यिनले जानेका थिएनन्। कसरी जप गर्नुपर्छ, कसरी ध्यान गर्नुपर्छ यो पनि थाहा थिएन उतथ्यलाई। कसरी जप पूजा पाठ गर्नुपर्छ, स्नान विधि के हो, आचमन के हो, यो पनि ज्ञान थिएन। तर उनी प्रातःकालमा उठेर दन्त धावन गर्थे, गङ्गामा गएर सधैँभरि नुहाउँदा रहेछ। गङ्गाको किनारमा कुटी बनाएका रहेछन्। बिहानै उठेर गङ्गामा स्नान गर्थे अनि गङ्गामा स्नान गरेर त्यो गङ्गामा हिँड्ने मान्छेहरूको अगाडि बाटोमा बसिरहँदा रहेछन् चुप लागेर। अनि बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यो मान्छे यो कसको छोरो हो कुनै, बसिरहन्छ, कोहीसँग बोल्दैन पनि, ज्ञान गङ्गामा नुहाउँछ बसिरहन्छ भनेर उसको नाम परिवर्तन गरेछन्। उतथ्यको के भन्दैछ नाम, गाउँले हिँड्नेहरूले सत्यव्रत नाम राखिदिएछ। के नाम राखिदिए? सत्यव्रत। कस्तो राम्रो नाम न। उतथ्य नाम पुरा परिवर्तन भयो। उतथ्य नाम परिवर्तन गरिदिएर उतथ्य नामबाट परिवर्तन गरेर सत्यव्रत नाम राखिदिए। 14 वर्षसम्म, 9 वर्षको हुँदाखेरि हिँडेका थिए ब्राह्मण, 14 वर्षसम्म गङ्गामा नुहाए अरे, गङ्गामा नुहाए। अनि त्यस पछाडि गएर 14 वर्ष त गङ्गाको किनारमा गएर बिताए। अनि एक दिन वनमा बसिरहेको थिए, त्यतिखेर उनको मनमा कुनै आजसम्म मन्त्र जपेका थिएनन्, निधारमा टीका पनि लगाएका थिएनन्, यति हो गङ्गामा गएर नुहाउँथे। थाहा छ एउटा कुरो, एउटा फुलमा पानी लगाउने काम, एउटा चन्दन घोट्ने काम यदि नित्य आफूले आफ्नो हातले गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ। यिनले त पुरा गङ्गामा गएर स्नान गरेका थिए, निधारमा टीका चन्दन केही थिएन, अनि बाटोमा बसिरहन्थे, किन घरसँग कुनै सम्बन्ध थिएन। त्यसै बेलामा उनी त्यो वनमा बसिरहेको बेलामा एउटा घाइते बदेल पछाडिबाट एउटा त्यो ब्याधा हुन्छ सिकारीले सुँगुरलाई बाण प्रहार गरेर मारेर घरमा लगेर खानु पर्यो भनेर बाण प्रहार गरेछ। अनि त्यो सुँगुरको शरीरमा, बदेलको शरीरमा यति लामो बाण गाडिएको, शरीरबाट पुरै त्यो बदेलको शरीरबाट खुनै खुन निस्केको। त्यो अब यति गर्दा पनि आफ्नो ज्यानको त माया सबैलाई हुन्छ। त्यो सिकारी चाहिँ अर्को बाण लिएर यसलाई अझै म मारिदिन्छु भनेर खेदाउँदै रहेछ। सत्यव्रत त त्यहीँ बसिरहेका थिए, यिनै उतथ्य। हेर्दा हेर्दै उनको अगाडिबाट त्यो सुँगुर, त्यो बदेल गयो, शरीरमा बाण लागेको छ, रगतै रगत निस्केको छ। जब उनले त्यो सुँगुरलाई बाण लागेर रगत खसेको देखे, सहन सकेनन् अरे। एकैचोटि देवीको बीज मन्त्र गर्न पुगेछन्। आत्तिएर उनलाई करुणा आयो, दया आयो, अरू जीवनमा केही आएन, अरू उनलाई केही आएन। तर त्यो सुँगुर मर्न लागेको देख्दा भागिरहेको छ, पछाडिबाट ब्याधाले खेदिरहेको देख्दा एकैचोटि त्यसलाई देखेर उच्चारण गरे। त्यो उच्चारण गर्ने बित्तिकै मा भगवतीले अलभ्य विद्या प्रदान गरिदिनु भयो। बोलो जगत जगदम्बिका भवानी माताको। अलभ्य विद्या प्रदान गरिदिनु भयो। टीका लगाएर होइन, चन्दन लगाएर होइन, मामा देवीको उपासना गरेर होइन, तर के भन्दा दुखी प्राणीप्रति, मर्न लागेको प्राणीप्रति एकाएक देवीको बीज मन्त्र उच्चारण गरेर आए। ऐम शब्द उच्चारण भयो, ऐम ऐम इति वाचिता। जब यिनले ऐम शब्द उच्चारण गरे, अलभ्य विद्या प्रदान गरिदिनु भयो। 14 वर्षसम्म यिनको बाणी रोकिएको थियो, मा भगवतीको कृपा भयो। ऐम शब्द उच्चारण गर्ने बित्तिकै अलभ्य विद्या प्रदान गरिदिइसके पछाडि त्यो ब्याधा आयो पछाडिबाट सिकारी, ओइ सुँगुर देखिस् तैँले भनेर औँलो ठडियाएछ सत्यव्रतलाई। के अरे अब तैँले यहाँ सुँगुर देखिस्, म मार्न हिँडेको थिएँ, तैँले देखिस् कि देखिनस् यहाँबाट भनेर भन्दा अब पहिलो बाणी बोल्नु भयो। आजसम्म उतथ्यको शरीरबाट कुनै शब्दहरू आएको थिएन। अलभ्य विद्या प्रदान गरे पछाडि के भन्नुभयो त उहाँले? ए व्याधा, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति। अहो व्याधा स्वकार्यार्थ्यन किम पृच्छसि पुनः पुनः। कसलाई सोधेको तिमीले भन्दा तिमीलाई सोधेको भन्दा यी उतथ्यले भनिदिए, देख्ने भनेको आँखा हो, तर आँखाले बोल्दैन। या पश्यति न सा ब्रूते, देख्छ केले भन्नु त? आँखाले देख्छ कि देख्दैन? तर आँखा कहिले बोल्छ?
बोल्दैन, बोल्ने त मुख हो। अनि या ब्रुते सा न पश्यति, अब बोल्ने मुख हो, मुखले देख्दैन। केले बोल्छ अरे? मुखले बोल्छ, तर मुखले कहिले देख्छ? देख्दैन। हे व्याधा, तिम्रो आफ्नो कार्य पुरा गर्नको लागि किम पृच्छसि पुनः पुनः, बार बार मलाई के सोधिरहन्छौ, के प्रयोजन छ मसँग? यसरी बोलिदिनु भएको थियो। व्याधा त अलमल्ल पर्यो, सिकारी अलमल्ल पर्यो। र सत्यव्रतको यस्तो जवाब सुनेर त्यहाँबाट ऊ फर्केर गयो उतैतिर, बँदेलको प्राण बच्यो, त्यो सुँगुरको के भयो? प्राण बच्यो। त्यस पछाडि मा भगवतीले सारस्वत बीज मन्त्र विधिपूर्वक यिनले जप गरे र वाल्मीकि समान महान सत्यव्रत उतथ्य के भए? महान विद्वान भए। पिताजीले थाहा पाए, ससम्मान आज जङ्गलमा आफ्ना पुत्रलाई लिन आएला। हेर्नुहोस्, ससम्मान आफ्ना पुत्रलाई लिएर गए। तर जे भए पनि बुबा भनेको बुबा हो, आमा भनेको आमा हो। आमाको चरणको भक्ति गर्ने, देवीको भक्ति गर्ने, देवी भागवत सुन्ने, मा भगवतीले जसलाई विद्या प्रदान गरिदिनुहुन्छ उसले बाबुआमालाई कहिले पनि हेला गर्दैन। अरे बाबुआमाले हेला गरून् गरून्, तर बाबुआमालाई त उसले जन्माएको होइन। हामी जति नै नपढ्ने गँवार भयौँ, केही जानेनौँ भने पनि हामीले बाबुआमा जन्माएको होइन, बुबा आमाले हामीलाई जन्माएको। यो कुरो सत्यव्रतलाई थाहा थियो, किनकि देवीले बीज मन्त्र दिनुभएको थियो। जसले आमालाई जसलाई कृपा गर्नुभएको छैन उनीहरूले मात्रै बाबु आमालाई हेला गर्छन्। जगदम्बिकाले जसलाई स्नेह गरिदिनु भएको छ, आमाका पात्र जसका सन्तानहरू छन्, उसले बुवा आमालाई कहिले पनि हेला गर्दैन, सेवा गर्छ। र सत्यव्रत आज के गरे त भनेर भन्दा घर फर्किए, आफ्नो मातापितालाई लिएर गए, शिर झुकाएर वन्दना गरे, प्रणाम गरे, नमन गरे। त्यसैले हे राजन, देखे होइन, व्यासजी भन्नुहुन्छ जनमेजयलाई, देवी भगवतीको कृपा कति अपरम्पार छ, जिन्दगीभरि व्रत नगरेका तर अरू प्राणीलाई मार्ने बेलामा जसको हृदयमा देवीको बीज मन्त्र ऐ शब्द उच्चारण भएर आयो, मा भगवतीले उनलाई अलभ्य प्रदान विद्या प्रदान गरिदिनु भयो, वाल्मीकि समान महान बनाइदिनु भयो। त्यसैले मा भगवतीलाई पनि दया गरेको मन पर्दो रहेछ। अरूका प्राणीहरूलाई निमुटेर बलि दिने मान्छेको मनमा के दया आउँछ? उसले के देवीको दर्शन गर्न पाउँछ र? अवश्य पनि पाउँदैन। ऊ माताको करुणा कृपाको भागीदारी हुँदैन, त्यो भोगको भागीदारी हुन्छ। हे भगवानले भोग दिनुभयो भने, भक्ति दिनु भएन भने त्यो भोग पाएर मात्रै के गर्नु, तहस नहस हुन्छ। यही कुराहरूको वर्णन गर्नुभयो। त्यसैले हे राजन, आज मा भगवतीको कृपा भयो भने मन शुद्ध हुन्छ। अनि यस्तै गरेर मा भगवतीको कृपाले गर्दा सारा सर्वत्र विजय प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह रहेको छैन। मैले तिमीलाई आज मा भगवतीले सत्यव्रत नाम गरेका यिनलाई उतथ्यलाई कृपा गर्नुभएको प्रसङ्ग सुनाए। अब आउने अध्यायमा गएर ध्रुव सन्धि र मनोरमा सुदर्शनका पिता, अनि यस्तै गरेर सुदर्शन को कथा वशिष्ठ विश्वामित्रको प्रसङ्ग समेत ध्यान आकर्षण गराउँदै भई बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट। बोलो जगदम्बिका भवानी माताको।
जय हो।
अब झन् अर्को अध्यायमा बडा मार्मिक कथा छ, सारगर्भित कथा छ। म हजुरहरूलाई अब यही प्रसङ्ग सुनाउँछु। आउनुहोस् एउटा भजनमा आनन्द लिउँ, कृपाको पात्र बन्यो भने। पा परमात्मानं गलयति इति पागल। वास्तवमा पागल त तपाईँ हामी पनि हो, भजन पनि मार्मिक सुन्नुभयो यहाँहरूले, तर हामी धन कमाउनको लागि पागल छौँ, घर बनाउनको लागि, नाम कमाउनको लागि हो, दाम कमाउनको लागि हो। तर सच्चा पागल त त्यो हो बोलेको भन्दा पा परमात्मानं गलयति, परमात्मामा जो लगनशील छ, परमात्मा जो गतिशील छ, परमात्मालाई रिझाउनको लागि, परमात्मालाई खुसी बनाउनको लागि जो अहर्निश लागिरहन्छ, यस्ता व्यक्तिहरू सच्चा पागल परमात्माका हुन्। उतथ्य परमात्माका भए, मा भगवतीका भए, कृपाका पात्र भए। राजन व्यासजीले अब जनमेजयलाई अर्को कथा सुनाउनुहुन्छ। देवीको कृपाले अब कष्टबाट छुटकारा पाएर खुसी भएका कुनै भक्तको कथा सुनाइदिनुहोस् न भने। ल हेर्नुहोस् कस्ता कस्ता पावन चरित्र। हे प्रभु, हजुरलाई म एउटै प्रश्न गर्न चाहन्छु, के भनेर भन्दा मा भगवतीकै भक्त हुन्, फेरि देवीकै भक्त, तर धेरै कष्ट पाएर छुटकारा मिल्यो कसैलाई? त्यो पनि सुनाइदिनुहोस्। मन्त्रको प्रभावको महिमा थाहा भयो आइनको। अब मा भगवतीका भक्तहरू जो कष्ट विपत्तिबाट भगवतीले कृपा गर्नुभयो त्यो कथा पनि सुनाउनुहोस् भन्दा तब व्यासजीले भन्नुभयो, राजन म तिमीलाई सुनाउँछु अर्को कथा। कौशलेषु नृपः श्रेष्ठ कौशलेषु नृप श्रेष्ठ सूर्यवंश समुद्भव। कौशलेषु नृप श्रेष्ठ सूर्यवंश समुद्भव। पुष्यपुत्रो महातेज पश्यपुत्रो महातेज ध्रुवसन्धिरिति स्मृता, ध्रुवसन्धिरिति स्मृता, ध्रुवसन्धिरिति स्मृता। प्राचीन कालमा कौशल नाम गरेको एउटा देश थियो। त्यहाँका एकजना धर्मपरायण राजा थिए। त्यहाँका एक धर्मपरायण राजा थिए जसको नाम थियो ध्रुवसन्धि। एकचोटि राधे राधे भनिदिने। कौशल देशका राजा, ध्यान दिनु है, जसको नाम थियो ध्रुवसन्धि। बडा धर्मपरायण थिए, भगवत परायण थिए यिनी। र उनका दुईटी पत्नीहरू थिए। अलि धेरै धन सम्पत्ति हुने, अब पहिले पहिले हुन्थे पनि, कसै कसैको त परम्परा पनि हुन्छ दुईटीको। त्यसो भएको हुनाले दुईटा पत्नीहरू थिए राजा, बडा धर्मपरायण पनि थिए। थन चाहिँ ध्रुवसन्धि नाम थियो। र जेठी पत्नीको नाम के थियो उनकी? मनोरमा। कान्छी पत्नीको नाम के थियो? लीलावती। जेठीको नाम थियो मनोरमा, कान्छीको नाम थियो लीलावती। ध्रुवसन्धिकै दुईटी पत्नीहरू। कौशलेषु नृपः श्रेष्ठः, सूर्यवंशका उनीहरू, सूर्यवंश समुद्भव, सूर्यवंशमा आएका थिए। र यी दुईटी रानीबाट दुईटा छोरा भएका थिए। जेठी पत्नी मनोरमा थिइन्, अलिकति धार्मिक स्वभावकी थिइन् उनी। कान्छी चाहिँ लीलावती चाहिँ अलि त्यस्तै त्यस्तै खालकी थिए। तर मनोरमा भने बडा बुद्धिमत्ता थिइन्। यथा नाम तथा गुणा, नाम अनुसारको गुण स्वभाव शैली थियो मनोरमाको। हेर्नुहोस्, अब मनोरमाको कोखबाट एउटा छोरो जन्मियो, जुन छोराको नाम भयो सुदर्शन। बुझ्नु है कथा। मनोरमाबाट, जेठी पत्नीबाट छोरो जन्मियो, जुन छोरोको नाम भयो सुदर्शन। कान्छीपट्टिबाट छोरो जन्मियो लीलावतीबाट, जसको नाम भयो शत्रुजित। नै युद्ध शत्रुजित भएन, सुदर्शन नाम जेठीको छोराको, कान्छीको छोराको नाम राख्यो शत्रुजित। दुई पुत्रहरू भए। समय बढ्दै गयो। फरक के भयो त भन्दा मनोरमाका पुत्र जो थिए सुदर्शन, उनी चाहिँ मृदुभाषी थिए, साह्रै मिठो बोल्थे अरे, छर छिमेक गाउँ, साँच्चै युवराज बन्ने लायक थिए। बाउ पछाडि राज्य कसैले पाउँछ भने कुराकानी गर्न थाले, अब दिनुपर्छ है सुदर्शनलाई नै भन्न थाले। उनको चारतिर जय जयकार हुन थाल्यो। गुणहरू बढी थिए यिनका, अवगुणहरू थिएन। तर शत्रुजित नाम गरेको जो थियो कान्छीको छोरो भने ऊ अलिकति उटपटाङ्गी खालको थियो, अलि त्यस्तै खालको थियो। तर के भयो त भनेर भन्दा बिचरा एक दिन ध्रुवसन्धि नाम गरेका राजा जङ्गलमा जानुभएको थियो। वनमा जाँदाखेरि सिंहले आक्रमण गरिदियो, बाउको मृत्यु भयो, पिताजीको देहान्त भयो। दैव संयोगवश राजाको मृत्यु भयो। अब मन्त्रीहरूले सल्लाह गरे, कसलाई अब राजा बनाउने त? दुईजना बालक उत्तरा उत्तरै नै छन्, जेठीकोलाई बनाउने कि कान्छीकोलाई बनाउने भन्दा प्रजाहरूले पनि भने योग्य व्यक्तिलाई मात्रै राजा बनाउनु पर्छ है, जो पात्र छैन, जो मृदुभाषी छैन, जो सत्य बोल्दैन, र त्यस्ता व्यक्तिलाई पद दिनु हुँदैन, त्यसले दुरुपयोग गर्छ। त्यसैले प्रजाहरू र मन्त्रीहरूले सल्लाह गरेर मनोरमाको यानि कि जेठी पत्नीको छोरो सुदर्शनलाई युवराज पदमा अभिषिक्त गरिदिए, राजा बनाए, डाइरेक्ट राजा भए उनी। तर यता कान्छीलाई पिर पर्यो, ए मेरो छोरोको चाहिँ नाम निशानै छैन, त्यो जेठीको छोरोलाई गएर एक्कासी राजा बनाउने। अनि लीलावतीलाई रिस उठ्यो, आफ्नो छोरो शत्रुलाई राजा बनाउँछु, आफ्नो छोरो शत्रुजितलाई राजा बनाउँछु म भनेर। तर अब आफै त बनाउन सक्दिनथिन्, सिधै माइत गइछिन्। माइत गएर बुवासँग गुनासो गरे, बुवा यस्तो यस्तो भयो भनेर। के भयो छोरी भनेर भनेको, के हुनु बुवा, अब सुदर्शन राजगद्दीमा बसे, राजा भए, मेरो छोरोलाई सबैले सल्लाह गरेर बाहिर निकाल्दै भन्दा मावलाको हजुरबालाई रिस उठेछ, ए मेरो नातिलाई चाहिँ राजा नबनाएर त्यो मनोरमाको छोरोलाई राजा बनाउने।
अहिले नै म त्यो तहस नहस पारिदिन्छु भन्ने सल्लाह गरे। अब मनोरमालाई थाहा भयो कान्छीको नियत राम्रो थिएन। अब माइत गएकी छ, माइतबाट जत्था लिएर आएर आक्रमण गर्दै भने त उनी पनि आफ्नो माइत गइन्। अब आफ्नो माइत गइन् मनोरमा पनि, किन भन्दा अब के हो के हो नि, भोलि जताबाट पनि आक्रमण हुन सक्छ। अनि त्यस पछाडि अब नभन्दै युद्ध भयो हेर्नु है, उतापट्टिबाट पनि मावलाका हजुरबाले लिएर आए सैनिक जत्थाहरू, यतापट्टिबाट पनि मनोरमाका हजुरबा यानि कि ती मनोरमाका पिता आए। उनले आएर युद्ध भयो। युद्ध हुँदाखेरि मनोरमाका पिताजीको चाहिँ मृत्यु भयो। यो समाचार सुनेर मनोरमाले विचार गर्न थालिन्, आखिरी लोभकै कारणले गर्दा मान्छे मार्दा रहेछन्, लोभकै कारणले गर्दा आफन्त चिनिँदो रहेनछ, लोभकै कारणले गर्दा बन्धु बान्धवहरू अपैलाई भेनादो रहेछन्, धनमा गिद्धे दृष्टि राख्नेहरूले कहिले अर्काको कल्याण सोच्दा रहेनछ। हा दैव, आज यही सम्पत्तिको कारणले गर्दा, आज यही राजपरिवारको कारणले गर्दा मेरो पिताजीको पनि हत्या भयो। मावलाका मेरो जन्मदिने पिताले मलाई छोडेर जानुभयो। लोभोतीव च पापिष्ट तेन को न वशीकृतः किं न कुर्यात् तदाभिष्ट पापं पार्थिव सत्तमः। जसको हृदयमा लोभ छ, जसको हृदयमा ईर्ष्या छ, त्यसले पिता पनि भन्दैन, माता पनि भन्दैन, गुरु पनि भन्दैन, बान्धव पनि भन्दैन, स्वजन पनि भन्दैन, कसैलाई चिन्दैनन्। जसको हृदयमा लोभ र ईर्ष्या बसेको छ त्यसले राम्रो नराम्रो आफ्नो बिरानो केही पनि छुट्याउँदैन, पैसै मात्रै भनिरहन्छ। मनोरमाले भने किन आज मेरो पिताजीको निधन भयो। आज ठुला बडाहरूको खेल साँच्चै यही हुन्छ है भक्तजन। जो धेरै धन कमाएका छन् नि, भित्रभित्र उनीहरूको यस्तै व्यवहार चलिरहेको हुन्छ। यो घटनालाई यसलाई पढ्दा त म त हाम्रै दरबार काण्डै सम्झिन्छु, राजदरबार कत्रो तहस नहस खेल भयो, कसले गरायो, कहाँबाट गरायो, आजसम्म पनि अनभिज्ञै रह्यौँ हामी सबै। भित्रभित्रबाट अनेक चालके हेर्नु त सम्पत्तिको लागि के हुँदो रहेनछ, तछाड र मछाड गर्न थाल्यो सम्पत्ति। त्यसैले सम्पत्तिले कहिले शान्ति दिँदैन। शान्ति त सन्तहरू, भगवन्त र भगवानको कथाहरूमा हुन्छ। किम नु कुर्यात् तदाभिष्ट पापं पार्थिव सत्तमः। त्यसैले आज लोभकै कारणले गर्दा मेरो पिताजीलाई पनि मारे र भोलि मेरो छोरोलाई पनि मार्न सक्छन्। मैले राजा बनाएर राखेँ भने होस्, मैले छोरोको काखमा आएँ भने, मेरो छोरोले मेरो काखमा आयो भने हामी जहाँ पनि खुसी हुन्छौँ। यो दरबारमा नबस्ने भने अब जेठीले छोरोलाई लिएर जान्छु म अन्त, तर अरूको गिद्धे दृष्टि भएर बस्दिनँ उनले भने। अरूको गिद्धे दृष्टि भएर म बस्नु पर्या मलाई छैन। किम नु कुर्या तदाविष्ट पापम पार्थिव सत्तमः। किन इन्द्रले पनि ईर्ष्याकै कारणले गर्दा आफ्नै सौतिनी आमाका बच्चालाई काटी काटिकन 49 टुक्रा बनाएका थिए। एउटी रानीले सौताको गर्भ नष्ट गराउन भोजनमा विष मिलाएकी थिइन्। दशरथकी पत्नी कैकेयीले पनि सौताकै रिसले रामलाई वनवास पठाएकी थिइन्। त्यसैले प्रजा र मन्त्रीहरूले पनि मेरो छोरालाई राजा बनाउन खोजे पनि भोलि उनीहरूबाट, भोलि त्यो युधाजितबाट मेरो छोरोको हत्या भयो भने त्यो सम्पत्तिभन्दा धेरै ठुलो त शरीर हो। त्यसैले अब मेरो छोरोको शरीरको र मेरो रक्षा गर्छु, यो सम्पत्तिमा बस्दिनँ भनेर जेठी रानी मनोरमाले आफ्नो मन्त्रीलाई भनिन्। मन्त्रीको नाम थियो विदल्लह। बुझ्नु है, मन्त्रीको नाम के थियो? विदल्लह। मन्त्रीको नाम थियो विदल्लह। विदल्ललाई बोलाएर अब के गरौँ भनेर सोद्धा विदल्लले भने, महारानी अब हजुर यहाँ बस्नु हुँदैन, म हजुरलाई सहयोग गर्नेछु, हामी सुदर्शनलाई लिएर जाउँ। हामी सुदर्शनलाई लिएर कहाँ जाउँ त भनेर भन्दा काशी जाउँ। काशी नजिकैको वनमा मेरा मामा बस्नुहुन्छ, मेरा मामाको नाम हो सुबाहु, त्यहाँ जाउँ र मेरो मामालाई म भन्छु रक्षा गर्नुहोस् भन्छु, मामाले मेरो रक्षा गर्नुहुन्छ भन्दा मन्त्री विदल्लले भनेअनुसार सुदर्शनलाई लिएर, रानीलाई लिएर, एउटी दासीलाई सँगै लिएर कौशल देशबाट उनीहरू काशीतर्फ लागे। अब त्यो काशीको जङ्गलमा मामा बस्नुहुन्छ भने पछाडि लागे। बाटोमा लुटेराहरूले अलिअलि भएको धन पनि लुटिदिए बिचराहरू, गरगहनाहरू सबै लुटिदिए, उनीहरूका केही पनि बचेन। त्यसैले हेर्नुहोस्, अब धन लुटिदियो र उनीहरू भारद्वाज मुनिको आश्रममा पुगेछन्। काशी नपुगिकन भारद्वाज मुनिको आश्रम चित्रकूटमा थियो र चित्रकूटमा भारद्वाज मुनिको आश्रममा पुगे पछाडि मन्त्री विदल्लले सबै घटनाहरू सुनाए ऋषिलाई। हे भारद्वाज नाम, हे महामुनि, हामी दुखी छौँ। के भयो? भारद्वाज ऋषिले सोध्नुभयो, के दुःख छ मलाई भन्नुहोस् भन्दा, आज सम्पत्तिको कारणले गर्दाखेरि यस्तो यस्तो भएर सुदर्शनलाई मार्न चाहन्छन् शत्रुजितले। सौता सौताका छोराहरू हुन्, बुबाको पनि मृत्यु भयो अनि मनोरमाको पनि पिताजीको मृत्यु भयो। त्यसैले हामी डरले आफ्नो शरीरको रक्षाको लागि हिँडेका छौँ। त्यसैले आर्तको रक्षा गर्नुहोस्। जसले आर्त व्यक्तिहरूको रक्षा गर्छ उसले विष्णु यज्ञ गरेको फल प्राप्त गर्दछ। यहाँ भन्नुहुन्छ आर्तस्य रक्षणे पुण्यम यज्ञाधिक उदारितम भयत्रस्तस्य दीनस्य विशेष फलदम स्मृतम। जसले आर्त व्यक्तिको रक्षा गर्छ नि, खुल्ला भएर उसले छातीमा हात राखेर भन्दा हुन्छ मैले ठुलो यज्ञ गरेँ भनेर। त्यहाँबाट हल्ला गर्न नदेऊ न उतापट्टि। आर्त व्यक्तिको के गर्नु? रक्षा गर्नु नै सबैभन्दा ठुलो यज्ञ गर्नु। आर्त व्यक्तिको रक्षा गर्नु नै सबैभन्दा ठुलो यज्ञ गर्नु हो। आर्तस्य रक्षणे पुण्यम यज्ञाधिकमुदारितम। बस अर्काको रक्षा गर्दा सबैभन्दा धेरै ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसमा पनि जो भयभीत छ, जो दीनहीन छ, जो भोकाएको छ, यस्ता व्यक्तिलाई खान दिने, यस्ता व्यक्तिलाई रक्षा गर्न गराउनेवालाहरूको त स्वयं भगवान नै यिनीहरूको घरमा पुण्य लिएर बसिदिनुहुन्छ। मन्दिरको रूपमा होइन, सत्कर्मको रूपमा, सद्भक्तिको रूपमा, सदिच्छाको रूपमा बसिदिनुहुन्छ। वास्तवमा हामी बा चन्दन मात्रै लाउँदैछौँ कि आफूले आफूलाई हेरौँ है कथा सुन्दै जाँदा, बा टीका मात्रै लगाएर दुई चार माला जप गरेर मात्रै भगवानको भक्त भन्दैछौँ कि दीनहीनहरूलाई, शरणमा आएका व्यक्तिहरूलाई, आर्त व्यक्तिहरूलाई रक्षा गर्यो कि छैनौँ? सबैभन्दा ठुलो त जिम्मेवारी यो पनि हुन्छ भगवानका भक्तहरू। पाहुनालाई मात्रै खुवाएर हामी मक्ख पर्दैछौँ कि घरमा विष्णुको यज्ञ भएको छैन कि, देवीको यज्ञ भएको छैन कि, शिवको यज्ञ भएन कि, रामको यज्ञ भएको छ कि छैन कि, हेर्नु पनि पर्छ है। छोराको बिहे गर्दैमा, छोरीको बिहे गर्दैमा, तमाम भोज खुवाउँदैमा मात्रै हाम्रो धन शुद्ध भयो भनेर कहिले पनि प्रसन्न हुनु हुँदैन। यहाँ भन्नुहुन्छ आर्त व्यक्तिको रक्षा गर्नु, सन्तको रक्षा गर्नु, भगवन्तको रक्षा गर्नु सबैभन्दा ठुलो धर्म हो। त्यसैले भारद्वाज ऋषिले भन्नुभयो, हे विदल्ल, पिर लिनु पर्दैन, सुदर्शन यिनकी आमा मनोरमा जति दिन बस्न मन लाग्छ यहीँ बस्नु, यहीँ बस्नु, म रक्षा गर्छु। यदि यो त्यो शत्रुजित यहाँ आयो भने म त्यसलाई यहीँबाट भगाउँछु, मारिदिन्छु। उसले छोएर त हेरोस् त यिनीहरूलाई भनेर भरद्वाज ऋषिलाई, भरद्वाज विमान पहिले बनाउने ऋषि भरद्वाज ऋषि। अहिले दुईटा पुस्तक छ भरद्वाज ऋषिले लेखेको, 500 देखि 700 वटा विमान बनाउने तरिका छन्। जर्मनीमा विश्वविद्यालय छ, त्यहाँ एउटा छ र नासाका वैज्ञानिकहरूले राखेका छन्। 500 देखि 700 वटा विमान बनाउने पुस्तक भरद्वाज ऋषिले लेखेको विमान शास्त्र भन्ने हो। पहिलो शास्त्र कुन हो? विमान शास्त्र को कसले लेखेको थियो? भरद्वाजले। फेरि भरद्वाजले धेरैको भरण पोषण गर्नुभएको थियो। भारद्वाज ऋषिले अरू दिन दुखीहरूको भार पोषणको जिम्मेवारी लिनुभएको थियो। त्यसैले भारद्वाज हो, भरद्वाज भरण पोषणको जिम्मा लिने। चित्रकूटमा बसेर आज आफ्ना शरणमा आएका व्यक्तिहरूलाई, यी सुदर्शनलाई, मनोरमालाई, विदल्ललाई र दासीलाई सबैलाई बास दिनुभयो। यहीँ बस्ने, कोही आयो भने म आफै एक्लै भगाइदिन्छु भनेर उहाँले शरण दिनुभयो। विमान भनेको थियो। त्यसैले पुष्पक विमान, कामक विमान, के विमान हजुरहरूले सुन्नु भएको छ ऋषिहरूको पालामा, देवताहरूको पालामा। जो कस्तो विमान थियो त भन्दा मनले चल्नेवाला विमान थियो। वैज्ञानिकले त यो बनाउनै सक्दैन। केले चल्नेवाला थियो अरे? बोले मनले चल्नेवाला विमान थियो। अहिले पनि पछ्याउँदैछ वैज्ञानिक, पछ्याउन चाहिँ फिङ्गरप्रिन्ट भयो। अहिले मोबाइल फिङ्गरप्रिन्टबाट, फेस प्लगबाट मोबाइलहरू खोलिँदैछ। तर हाम्रा ऋषिहरूले उहिले नि केले चलाउनु भयो? मनले चलाउनेवाला विमान। मनले चलाउने भनेको चाहेको बेला ठुलो बनाउने, उ त्यहाँ बाटो साँगुरो आयो भने मनले स्वाट्ट सम्झिने बित्तिकै त्यही विमान सानो हुन्थ्यो। यस्तो विमान त वैज्ञानिकले कहिले पनि बनाउनै सक्दैन। फिङ्गरप्रिन्ट त्यही भएर यो भरोसा छैन नि त। अब ल हातको लकले, फेस लकले खोल्यो, हातको औँला काट्यो भने त त्यो मोबाइल त खोल्ने भएन नि त। हात धोका दिन सक्छ क्या शरीरका अङ्गहरूले, तर मनले कहिले धोका दिँदैन। त्यसैले हाम्रा ऋषिमुनिहरूले मनले चलाउनेवाला विमान बनाउनु भयो। मनले चलाउनु, ठुलो सानो जत्रो जतिजना सुख सुविधा सबै त्यही आफै मनले सम्झिने बित्तिकै आउँथ्यो, बडा आनन्दले सुविधा।
त्यसैले भरद्वाज ऋषि त सबैको भरण पोषण गर्ने ऋषि। त्यसैले आज युधाजितलाई, यो सुदर्शनलाई आज बास दिनुभयो। यतापट्टि के थियो त भनेर भन्दा यतापट्टि शत्रुजितले थाहा पाए। उसले भन्यो कहाँ गएर लुकेका छन् तिनीहरू, खोजी खोजी गएर मार्नुपर्छ भनेर सैनिकहरू लिएर पछि गरेछ। सौतिनी उता जेठी आमाका पट्टिका छोरालाई सबै परिवारलाई नै सक्ने अनि मजाले आनन्दले यो राज्य गर्ने भनेर खोज्दै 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 आयो। त्यसैले भनिन्छ बुद्धिमान मनुष्यले नि लोभमा पर्ने मान्छेको विश्वास गर्नु हुँदैन। देवी भागवतकार भन्नुहुन्छ जसका चित्तमा लोभले बास गरेको छ तिनीहरूको लागि पाप गर्नको लागि कति पनि डराउँदैन। जसको चित्तमा लोभै लोभ टाँस्यो उनीहरूलाई पापसँग कुनै डर लाग्दैन। जसको हृदयमा परमात्मा हुनुहुन्छ उनीहरू नि पापसँग डराउँछ। त्यसैले भन्नुहुन्छ लोभको वशीभूतमा रहेको व्यक्तिले आफ्नो बिरानो केही पनि भन्दैन। युधाजितको आगमनले किन मामलाका हजुरबालाई लिएर आएको थियो युधाजितलाई शत्रुजित मिलेर, अनि मनोरमाले आर्त भनेर भरद्वाज ऋषिलाई भनिन्, प्रभु हामीलाई मार्नको लागि पछाडिबाट लखेट्दै आउँदैछन्, बचाउनुहोस् बचाउनुहोस् भनेर हात जोडिन् मनोरमाले। भरद्वाज ऋषिले भन्नुभयो, देवी तिमी त्यो घरमा बस, यिनीहरूले छोएर मात्र हेरुन्, टाउको काटेर म पठाइदिन्छु, तिमीले पिर नल्याऊ, तिम्रो शरीरको तिम्रो छोराको शरीरको रक्षा गर्ने काम मेरो हो भनिदिनु भयो। यदि तिमीहरूलाई छोएर हेऱ्यो भने कस्तो गति बनाइदिन्छु। भारद्वाज ऋषि के भन्नुहुन्छ, नयस्व यदि शक्तिस्ते बलेनाद्य ममाश्रयम् विश्वामित्रो यथा धेनुं वसिष्ठस्य मुने पुरा। अनि अगाडि आए, आएर शत्रुजितले के भने मावलाका हजुरबाले, हे भरद्वाज तिमीले मनोरमालाई लुकाएको छ अरे, राखेको छ अरे, सुदर्शनलाई राखेको छ अरे, दिन्छौ कि तिमीलाई मार्ने भन्दा भरद्वाज ऋषिले भन्नुभयो, पापी ए लोभी, यदि तेरो आँट छ भने, तेरो हिम्मत छ भने गएर मनोरमालाई छोएर देखा, सुदर्शनलाई छोएर देखा, तेरो हालत यस्तो बनाइदिन्छु। कस्तो? विश्वामित्रो यथा धेनो वसिष्ठस्य मुने पुरा। कस्तो बनाइदिन्छु? वशिष्ठले विश्वामित्रलाई जसो गरेका थिए म पनि तँलाई त्यस्तै हाल गराइदिन्छु भन्नु। वशिष्ठले विश्वामित्रलाई त्यही हाल तँलाई गराइदिन्छु, छोएर देखा भनेर भरद्वाज ऋषिले यति कोप गर्नुभएको थियो। युधाजित पछाडि हटे। सेनापतिले भने ऋषि त निकै जङ्गी रहेछन् त, जङ्गी त मात्रै होइनन्, भरद्वाज ऋषिको कोप पऱ्यो भने बच्न सकिँदैन। अनि के भनेको त यो? वशिष्ठले विश्वामित्रलाई जे गरेको थियो त्यही गराइदिन्छु भने के गरेका थिए वशिष्ठले विश्वामित्रलाई भनेर भन्दा गाई हरण गरेका थिए, त्यही हो। कस्तो गाई? अब प्रसङ्ग अर्कै बदलिन्छ फेरि। एकचोटि विश्वामित्र जो गाधीका पुत्र थिए, विश्वामित्र आफ्ना सेनापतिहरूका साथमा घुम्दै घुम्दै विश्वामित्र राजा घुम्दै घुम्दै वशिष्ठ मुनिको आश्रममा पुग्नु भएछ र वशिष्ठ ऋषिको आश्रममा कामधेनु नाम गरेकी गौमाता हुनुहुन्थ्यो। के नाम अरे? कामधेनु। कामधेनु नाम गरेकी गाई हुनुहुन्थ्यो। र कामधेनु भनेको कामना अनुसारले दुने, जे चाहियो त्यो यसो गरेर माग्दाखेरि दिनुहुन्थ्यो अरे। गाईको शरीरबाट हेर्नु न। अब सेनापतिहरूको साथमा गाधीपुत्र विश्वामित्र गए। त्यस पछाडि गएर वशिष्ठ ऋषिले अब क्षत्रिय राजा आउँदा त स्वागत गर्नु पर्यो नि त। अनि कामधेनु तिनीलाई नन्दिनी पनि भन्छ, नन्दिनीबाट चाहिए जति सबै सामग्रीहरू मागेर बाहिर राजा र सेनापति सबैले सम्मान गर्नुभयो। जे चाहियो अरू धन द्रव्य आसन भूषण जे जे चाहियो सबै सम्मान गरेको देखेर छक्क परे विश्वामित्र त। एउटा ब्राह्मणको घरमा झुपडीको घर छ, यो ऋषिको घरमा एउटा गाईको सिवाय अरू केही पनि छैन, तर राजकीय सम्मान गर्दै ऋषिले हेर्नु त। ऋषि वशिष्ठले के गर्दै पुरा राजकीय सम्मान गर्दै विश्वामित्रलाई त्यो कुटीमा सम्झेका थिए यो ब्राह्मणले के खुवाउँछ भनेर, तर एउटा गाईको आँटले एउटा गौको गाई पालेको हुनाले राजाले के गरे सम्पूर्ण कुराहरू राजालाई सेवा गरे वशिष्ठ ऋषिले। अब थाहा छ विश्वामित्र राजा भएको कारणले गर्दा र ब्राह्मणले यति वशिष्ठले स्वागत सम्मान गरेको देख्दा विश्वामित्रका मनमा लोभ जाग्यो। विश्वामित्रको मनमा के जाग्यो? लोभ, ईर्ष्या, लालच। के यस्तो गाई त ब्राह्मणको घरमा राख्ने गाई होइन रहेछ, यस्तो गाई त राजदरबारमा हुनुपर्ने रहेछ। सुन मागो सुन, चाँदी मागो चाँदी, हिरा मागो हिरा, मोती मागो मोती। ल हेर्नु, त्यो त सर्र दोहेरै दिँदै रहेछन् गौले। यो ऋषिलाई के काम त यत्रो यो? अह भोलि के गर्छु म भनेर भन्दा गाई माग्छु। ब्राह्मणलाई गाई दिनुपर्ने कि क्षेत्रीले ब्राह्मणको घरमा गाई माग्नुपर्ने? हेर्नु यहाँ के भयो कथा उल्टो। विश्वामित्रले त ब्राह्मणलाई गाई दिनुपर्ने हो वशिष्ठलाई, तर जुन सम्मान पाए नि, जुन सेवा पाए नि विश्वामित्रले, त्यो सेवाको बदलामा के गरे? भोलि गाई दिनुहोस् भने भयो विश्वामित्रले। वशिष्ठले भन्नुभयो म ब्राह्मण हो, तपाईँ क्षेत्रीय, ब्राह्मणको घरमा गाई माग्ने भन्दा तपाईँको घरमा गाई छ, त्यो चान्चुने गाई होइन, त्यसैले त म याचक बनिरहेको छु, यो दरबारमा लिएर जान्छु, यी नन्दिनी गाईप्रति मेरो लोभ जाग्यो, त्यसैले मलाई दिनुहोस् गाई भनेर भन्दा वशिष्ठले सिधै भनिदिनु भयो सबै थोक लिएर जानुहोस्, मेरो प्राण दिन सक्छु तर गाई दिन सक्छु। कस्तो थियो होला हेर्नुहोस्, गौप्रति वफादारी। मेरो प्राण दिन सक्छु हजुरलाई, मेरो शरीरका अङ्ग काटेर दिन सक्छु, तर मेरो यी नन्दिनी, यी कामधेनु गाई हजुरलाई म दिन सक्दिनँ भन्दा राजाले भने म क्षत्रिय हुँ, विश्वामित्रले खोसेर लैजान्छु, हरेर लैजान्छु भन्दा वशिष्ठले भन्नुभयो अब हरेरै चोरेर लैजान्छु भने लैजाऊ, म के भन्नु त, चोरी गरेर हरेर लैजानेलाई मैले के भन्नु, लैजाऊ, आँट छ भने हिम्मत छ भने लैजाऊ लैजाऊ लैजाऊ, तर म मेरो मुखले मेरो घरमा भएकी गाई डोरी फुकाएर तिम्रो हातमा दिँदिनँ। बिचमा वशिष्ठ गुरुले यति मात्रै के भनिदिनु भएको थियो। अनि त्यस पछाडि सिधै विश्वामित्र गए, सेनापतिहरूलाई भने हे सेनापति हो जाऊ, यो कामधेनु गाई नन्दिनी गाई फुकाऊ, लिएर हिँड भनेर भन्दा अब सिधै गएर डोरी फुकाउने बेलामा गाई काम्न थाल्नु भयो अरे। वशिष्ठ ऋषिलाई सोध्नु भएछ, गौ माताले तपाईँले मलाई दिनुभएको हो भनेर भन्दा वशिष्ठ ऋषिले हात जोडेर भन्नुभयो माता दिएको होइन, आफै खोसेर लान्छु, आफै हरेर लैजान्छु, आफै चोरेर लैजान्छु भन्छ, यस्तो दुष्टलाई म के गर्न सक्छु भनेर भन्दा गाईलाई क्रोप आयो, गाईले हुँकारा भरिन्। त्यतिखेरै सैनिकहरू चारतिरबाट गाई पकड्न खोज्दै थिए, गाईले के हुँकारा भरिदिएकी थिइन्, कम्पायमान गरेकी थिइन्, डोक्रिन थालेकी थिइन्। गाईका शरीरबाट डरलाग्दा डरलाग्दा विकराल दैत्यहरू प्राकट्य भए। त्यही गाईबाट सुन, त्यही गाईबाट चाँदी, त्यही गाईबाट हिरा मोतीहरू दिने आज दुष्टहरूलाई नाश गर्नको लागि गाईका शरीरबाट विकराल दैत्यहरू प्राकट्य भए। एकैछिनमा विश्वामित्रका सबै सैनिकहरूलाई तहस नहस बनाइदिनु भयो गाईका शरीरबाट निस्केका दैत्य। बोलो जगत जननी गौ माताको। वशिष्ठले मात्रै प्रार्थना गरिराख्नु भयो, वशिष्ठले मात्रै प्रार्थना गरिराख्नु भयो। यो कुराले आज सबै तहस नहस भए। महाराज हामीले सकेनौँ, गाई फुकाउन सकिँदो रहेनछ, यी गाई अरू गाईको जस्तो होइन भनेर सैनिकहरू सबै भागारा भाग भए। त्यो दिनदेखि विश्वामित्रले क्षत्रियहरूलाई धिक्कारेका थिए। धिक्कार छ क्षत्रियको बललाई, धिक्बलम धिक्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम। धिक्कार छ क्षत्रियको बल, किनकि क्षत्रियको बल भनेको बाहुको बल हो, अस्त्रको बल हो, शस्त्रको बल हो, तर ब्राह्मणको बल भनेको त वेदको बल हो, मन्त्रको बल हो। अरू ब्राह्मणले केही पनि बोल्न सक्दैन, अरू ब्राह्मणले कुनै तरिकाले पनि अस्त्र शस्त्रहरू चलाउँदैन, तर वेदको उच्चारणले, शुद्ध आचरणले नै ब्राह्मणले सबैलाई जित्छ। बोलो भक्तवत्सल भगवान को।
जय हो।
त्यसले ब्राह्मणले निष्ठा, श्रद्धा, सेवा छोड्नु हुँदैन। त्यो दिनदेखि वशिष्ठलाई के भएको थियो, के अरे विश्वामित्रलाई के भयो, आत्मा ग्लानिन भयो र भने धिक्कार छ क्षत्रिय, ब्राह्मण हुन्छु भन्ने उनलाई लागेछ। भने ब्राह्मण भए त कथा आउँछ लामो लामो पछाडि, यहाँ चाहिँ यति प्रसङ्ग जोडाउनु भयो। र उनले पनि आफ्नो क्षत्रिय धर्म त्यागेर अब ब्राह्मण तत्त्व प्राप्त गर्दछु भनेर उनले यो सोचे। त्यसो भएको हुनाले हे सेनापतिले भने, हे महाराज, सेनापतिले भने कसलाई? युधाजितलाई। त्यसैले तपाईँ पनि भारद्वाज ऋषिसँग टक्कर नगर्नुहोस्। भारद्वाज ऋषिले जसलाई सुदर्शनलाई राखिदिनु भएको छ, मनोरमालाई राखिदिनु भएको छ, यिनको घरमा गएर छुनुभयो भने त्यही गति हुन्छ, अरू कुनै पनि फरक पर्दैन। निसन्देह तपाईँ हामी यहाँबाट फर्क्यौँ भनेर भन्दा नभन्दै अब भारद्वाज ऋषिसँग माफी मागेला। हेर्नुहोस्, माफी मागे। भक्तिको अगाडि कुनै शक्तिको पनि काम लाग्दैन। त्यसैले भगवती माता पनि अस्त्र शस्त्रको शक्ति होइन, बम बारुदको शक्ति होइन, भक्तिको शक्ति जसले गर्दछ उसँग इच्छा राखेर, उसँग आकांक्षा राखेर नि मा प्रसन्न हुनुहुन्छ। अब के भयो थाहा छ? एक दिनको कुरो, भारद्वाज ऋषिले नि के गरिदिनु भयो त? सुदर्शनलाई त्यहीँनिर आश्रय दिनुभएको थियो। र एक दिन यिनै कुमार सुदर्शन जो थिए भारत ऋषिको आश्रममा बसिरहेको बेलामा एउटा कुनै बालक आइपुग्यो अचानक। कहाँबाट आयो कसैलाई थाहा छैन। अचानक एउटा बालक आएर त्यो सुदर्शनलाई एउटा मन्त्र दिएछन् देवीको। कुन भन्दा ओम क्लीम देवीको मन्त्र दिए, दीक्षा दिए। मन्त्र दिनु भनेको दीक्षा दिने। बाबु तिमीले अलिकति समय रहन्छ कि ओम क्लीमको जाप गर्नु है भनेर एकजना कुमारले आएर दर्शन दियो, मन्त्र दियो। र ती सुदर्शन त्यो मन्त्र पाए पछाडि 5-7 वर्षको हुँदै हुँदै गए। तर उनको मनमा के थियो भने जतिखेर पनि समय रह्यो कि ओम क्लीम ओम क्लीम ओम क्लीम जे भन्दा पनि भयो। तर यिनले यही मन्त्र पाए। अघि ऐम भनेर तरे सत्यव्रत, अब यिनले के भने ओम क्लीम ओम क्लीम, यिनको बास यही मन्त्र मात्रै उच्चारण गरिरहे। अनि भारत ऋषिले भन्नुभयो यो बच्चा कस्तो त्यागी छ, कस्तो तपस्वी छ, मन्त्र जाप गरिरहन्छ, यसलाई जनै लगाइदिनु पर्यो भनेर भारत ऋषिले आफै व्रतबन्ध गराइदिनु भयो सुदर्शन। अनि व्रतबन्ध गराइदिनु भयो, मन्त्र दिनुभयो, संस्कार गराइदिनु भयो, वेद अध्ययन गराउनु भयो। देवीको मन्त्रको जपको प्रभावले सम्पूर्ण नीतिवान भए, धर्मशास्त्र अध्ययन गरे। साक्षात भगवती जगदम्बिकाले उनलाई आफ्नो बाण र कवच सुरक्षाको लागि दिनुभएको थियो। मा भगवतीले नि के दिनुभएको थियो? आफ्नो बाण र कवच नि सुरक्षाको लागि दिनुभएको थियो। बस र भन्नुहुन्छ मा भगवतीले जसलाई संरक्षण गरिदिनुहुन्छ उसलाई कसैले पनि निकबाल बाका पनि गर्न सक्दैन। त्यसैले मा भगवतीको भक्ति, मा भगवतीको मन्त्रको पात्र बनेर आज यिनै सुदर्शन उपासना गरिरहेका छन्। यतापट्टि व्यासजी जनमेजयलाई भन्नुहुन्छ, हे जनमेजय, काशी नरेशमा एकजना राजा थिए र उनकी छोरी थिइन् जसको नाम थियो शशिकला। के नाम थियो? शशिकला। र यी शशिकला देवीकी भक्त गर्दै रहेछन्, देवीको पूजा गर्दै रहेछन्, नवरात्रको व्रत गर्दै रहेछन्, साह्रै निष्ठा प्रेम गर्ने। र एक दिन भगवती माताले उनलाई वरदान दिनुभएछ सपनामा, भन्नुभयो हे बालिके, तिम्रो बिहे हुन लाग्दैछ, जो पाए त्यसलाई तिमीले वरण नगर्नु है। कसलाई वरण गर्नु त भन्दा वरम वरयसि श्रोणी मम भक्त सुदर्शन सर्वकाम प्रदस्तेस्तु वचनात् मम भामिनी। हे देवी, हे शशिकला, मेरा एकजना भक्त छन्। को? बोले सुदर्शन, जसले कुमार अवस्थामा नि क्लीम मन्त्रको जप गर्न पाएका छन्, उनलाई तिमीले गएर स्वयंवरको माला लगाउनु। हेर्नुहोस्, भक्ति गर्नेको भक्तिसँगै गर्ने बिहे भयो भने राम्रो, पढेकाको पढेकैसँग बिहे होस् भन्छु म पनि आजकल। आफ्नो जातको आफ्नै जातकोसँग होस् सकेसम्म विवाह, भोगको लागि होइन, मोहको लागि होइन, विवाह भनेको जीवनको लागि हो, जन्म जन्मको लागि हो विवाह भनेको। सकेसम्म होस्। अब कतिले मन पराएर जान्छन् त अब तिनीहरूलाई त रोक्न पनि सकिँदैन, तर आफ्नैमा विवाह भएको राम्रो। आफ्नो जस्तो छ, पढेकाले पढे, ठिक आफ्नो लेभल मिलोस्, सबै कुराहरूमा मिलो, सधैँभरि मिलिरहन्छ। दुई दिन मिल्नको लागि मात्रै बिहे गर्न हुँदैन। कसैको पनि घरमा वैमनस्यता नहोस्। त्यसैले यहाँ के भन्नुभयो, सर्व जो पाए त्यहीसँग चाहिँ वरण नगर्नु है, जो पाए त्यहीलाई नगर्नु नि, आफ्नो नमान्नु। हेर, सबैलाई तन दिनु हुँदैन, सबैलाई मन दिनु हुँदैन, कसै कसैलाई दिनुपर्छ। आजकल त यस्तो जमाना आयो नि हजुर, यहाँबाट अब भन्दा पनि अप्ठ्यारो लाग्छ मलाई त कति कुराहरू त। प्रेम पनि उसैसँग गर्छन्, व्यवहार पनि उसैसँग गर्छन्, लुच्चा खिचातानी जो गरिरहन्छ। त्यसैले भक्तको सम्बन्ध भक्तसँग हुँदो रहेछ। मा भगवतीले नि भनिदिनु भयो, तिमी देवी मेरो व्रत गरेको फल यही हो, सुदर्शनलाई तिमीले वरमाला लगाइदियो भने तिम्रो जीवन सफल भयो। आमाको कृपा, छोरी शशिकलाको विवाह गर्ने उमेर भयो, स्वयंवरको आयोजना गरे राजाले। चारतिरबाट स्वयंवरका राजाहरू आए। त्यतिखेरै त्यो उतापट्टि जे कान्छी आमाको छोरो थियो नि शत्रुजित, ऊ पनि आयो। अब सुदर्शनले पनि एकजना नरेशले गएर खबर गरे, अनि उनले पनि भने काशीराजकी छोरीसँग त म पनि विवाह गर्छु। र उनी पनि सिधै गए, तर उनले कुनै अस्त्र बोकेनन्, कुनै शस्त्र बोकेनन्, हात हतियार बोकेनन्, देवीको क्लीम मन्त्र यही जप्दै गए। बाटोमा ओम क्लीम ओम क्लीम यही मन्त्र, अरू केही भन्दैनन् सुदर्शन। यही मन्त्र ओम क्लीम ओम क्लीम ओम क्लीम। सबै छक्क परे, ए यो त जोगी हो।
ए यो जोगी सन्यासीसँग बसेर सन्यासी जस्तै भएछ, अनुहार त राम्रो छ, तर राजा काशीराजकी यी छोरी शशिकलाले के गर्छिन्? वरण गर्दैनन्। यो जोगीलाई के माला लाउँछ, के फुलमाला लाउँछ? अनि भगवतीको कृपाले आज के थियो त भनेर भन्दा उनी गए, तर उनकी आमाले भनेको थिइन् जाने बेलामा छोरोलाई एक्लै छोड्दिन भनेर आफ्नी आमा पनि सँगै गए, मनोरमा पनि। अनि काशीमा कैयौँ राजाहरू थिए, यो निर्धन वनवासी शस्त्र अस्त्रले रहित यो खिल्ली उडाए, तर अनेक प्रकारका राजा रजौटाहरू पनि थिए त्यो स्वयंवरमा। त्यतिखेर स्वयंवर हुने बेला भएको थियो, आपसमा विवाद चल्न थाल्यो र धेरैले भन्न थाले स्वयंवरमा त कन्याले मन पराउने हो नि त, शास्त्र चाहिँदैन हजुर, कन्या उभिने हो, यस्तै गरेर छोरी राजाहरू गएर उभिन्थे, छोरीलाई वरमाला दिन्थे, अब जसलाई मन पर्यो उनले वरमाला लाउँथे, त्यो के शस्त्र अस्त्र बोक्नु पर्यो र भन्न थाले। भरे शशिकलाले यिनैलाई वरण गरेन् भने भन्दा गर्दिनँ यस्तो वनवासीलाई भन्न थाले। के भन्न थाले र यतापट्टि काशीका राजा जो थिए उनले अगाडि गएर सबैको अगाडि बुझिसकेका थिए छोरीको इच्छा पनि, र सबैलाई भने एकछिन महाशय तपाईँहरू सबैजना आउनुभएको छ, तपाईँहरूलाई धन्यवाद छ, तर मेरी छोरीको इच्छा छ, यति मध्येमा मेरी छोरीले चाहिँ सुदर्शनलाई नै वरमाला लाउँछ। छोरीको इच्छा छ सुदर्शनलाई नै वरमाला लाउने, तपाईँहरू आइदिनु भयो त्यसैले तपाईँहरूलाई धन्यवाद छ भनेर यति मात्रै के भन्नुभएको थियो, सबैले ठिकै हो कुरो राम्रो छ जोडी मिल्छ भने एउटै व्यक्तिले मानेन। कसले? त्यही सौतेनी आमाको छोरो। जुरुक्क उठ्यो ऊ त शत्रुजित, पाखुरा सुर्किँदै भन्यो, हे राजा सबै कुरो भन मान्छु, तिम्रो छोरीको बिहे सुदर्शनको अलावा अरूलाई दिन्छौ भने ठिक छ, मलाई देऊ पनि म भन्दिनँ, तर सुदर्शनसँग बिहे गर्यो भने म के गर्छु मैले जानेको छु भनेर पाखुरा सुर्किन्छ ऊ बुवा। मलाई चाहिएन तिम्रो छोरी, हाम्रो बोलाएर बेइज्जत गरिदिने यत्रो सभामा बोलाएर, त एउटैलाई दिनु थियो भने हामीलाई यत्रो किन नौटङ्की गरेको त स्वयंवरको आयोजना गरेको? अन्त राजाले भने क्षत्रियहरूको धर्म हो, स्वयंवर नगरिकन कन्या दिनु हुँदैन, कसरी मैले त्यो गर्नु भन्दा हुँदैन, यो बिहे क्यान्सल हुन्छ, म बिहे गर्नु दिन्न भनौँ। अब राजाले भने भोलि सल्लाह गरौँला न त भनेर भने उनीहरू कता कता बसेका थिए। त्यही दिन रात्रिकालीन समयमा शशिकलाले सुदर्शनसँग बिहे गरिन्। राति नै विवाह गरेर उनले आफ्नो अयोध्यातर्फ स्वयंवर गरेर सिधै लिएर जाँदै थिए। अब भारद्वाज ऋषिको आश्रमतर्फ सिधै लिएर जाँदै थिए अयोध्याको बाटो हुँदै। भोलिपल्ट खबर थाहा पाए राजाहरूले, अनि त्यो के अरे सुदर्शनले त शशिकलालाई त लग्यो अरे त भनेर भने पछाडि शत्रुजित रिस आएर अब सुदर्शनलाई नमारिकन म छोड्दिनँ भनेर पुरा रथ तयारी गरेर अनि सैनिकहरूको जत्था लिएर बाटो छेक्न पुगे। हेर्नु त, लोभी लालची ईर्ष्या लुच्चा लफुङ्गासँग त्यसैले कहिले पनि व्यवहार नगर्नु हजुर, किन यिनीहरूको भर हुँदैन। जसले आफ्नो कुललाई सम्मान गर्दैनन् यिनीहरूले तपाईँलाई धोकै दिन्छ। आजकल चेलीबेटीहरू देख्दा म छक्क पर्छु, कलेजमा पनि उसैसँग प्रेम गर्छन् जसले चाहिँ ठुला ठुला मोटरसाइकलको ट्याङ्की लिएर आउँछ। उनीहरू उसकै पछि जसले आफ्नो दिदीबहिनीको सम्मान गर्दैन, कुलको सम्मान गर्दैन, यसले तपाईँलाई एक दिन धोका दिन्छै दिन्छ। लुच्चा लफुङ्गाहरूको कहिले पनि विश्वास नगर्नु। त्यसैले तपाईँ ग्रेजुएट गर्नुभएको छ, महान हुनुहुन्छ, तपाईँको विद्या माथि छ, उच्च शिक्षा छ, कुल छ, आशिष छ भने यो कुरोलाई पनि लिनुपर्दछ। किन यसले के गर्यो, आज बाटो छेक्यो, तमाम मुद्दाहरू जत्ता भेला भयो, भक्ति गर्ने सुदर्शनको महिमा उसले थाहा पाएन। जतिखेर पनि क्लिम मन्त्र जपिरहन्थे मा भगवतीको, चिन्न सकेन, गएर बाटो छेकिदियो। ओए सुदर्शन, लु यहाँबाट अगाडि बढी हेर त, तेरो यहीँ गर्दन काटिदिन्छु भन्दा सुदर्शन हाँसे, अरे सक्छस् भने आइज न त, युद्ध गरेर देखा भनेर भन्दा अट्टहास गरेर अगाडि गएको थियो। मैले अघि भने नि, सुदर्शन मा भगवतीको क्लिम मन्त्र जप गरेको हुनाले उनले युद्ध गर्नको लागि युद्ध गरिराख्नु पाएन। कवच कहाँबाट आयो थाहा भएन, बाण कहाँबाट आयो थाहा भएन, सैनिकका जत्थाहरू अगाडि जाँदै थिए। अचानक सुदर्शनको अगाडि मा भगवतीले सिंह पठाइदिनु भएछ। बोलो जगत जननी दुर्गा माताको।
जय हो।
देवी भगवतीको अगाडि त एकाएक सिंह आयो। मा भगवतीले आफ्नो वाहन पठाइदिनु भएछ, सिंहलाई पठाइदिनु भएको थियो। त्यो सिंह वाहन गर्जन गरेर, एक गर्जना गरेर शत्रुहरूतर्फ अगाडि मात्रै के बढेका थिए, सबैका सबैको प्राण गयो अरे। त्यो देवीको सिंहको वाहन गर्जन सुनेर मा भगवतीका भक्त भएको हुनाले शत्रुजित सुदर्शनलाई सुरक्षा दिनुभयो। शत्रुजितका सबै सैनिकहरूलाई रथबाट कोही खसेर मरे, कोही भागेर गए।
त्यतिखेर आकाशबाट पुष्पका वृष्टिहरू भए। सुदर्शनको सबैले जय जयकार गर्न थाले। बोलो सुदर्शन भगवानको, सुदर्शन भगवानको, माँ जगत जननी दुर्गा माताको। किन सुदर्शन यस्ता बालक हुन् जसले भगवतीलाई प्राकट्य गराए, क्लीम मन्त्रको जाप गराएर साक्षात माताको कृपाको भागीदारी बने। त्यतिखेर भगवतीले आफ्नो रूप देखाउनु भएन अरे, माँ भगवतीले आफ्नो वाहन पठाइदिनु भएछ। सबैले स्तुति वन्दना गर्न थाले। नमो देव्यै जगद्धात्र्यै शिवायै सततं नमः, दुर्गायै भगवत्यै च कामदायै नमो नमः। हे माँ भगवती, तपाईले सबैको मनोरथ परिपूर्ण गरिदिनुहुन्छ। आज जसका पितालाई त्यही सिंहले वनमा आक्रमण गरेर मारिदियो, माँ भगवतीको भक्त भएको हुनाले देवीले उनैका छोरालाई रक्षा गर्नुभयो। हेर्नु न, प्रारब्ध पनि कस्तो हुन्छ। उनैका बाउलाई ध्रुव सन्धिलाई चाहिँ त्यही बाघले मार्यो, त्यही सिंहले मार्यो जङ्गलमा, तर उनका छोरालाई माँ भगवतीले सिंह पठाइदिनु भयो। किनकि क्लीन बीज मन्त्र उनले जतिखेर पनि माँ भगवतीको ध्यान गर्दथे। अनि सुदर्शनले भन्नुभयो, माँ तपाईँले आफ्नो स्वरूपको दर्शन दिनु होला मलाई, मलाई यतिले मात्रै हुँदैन भन्दा आकाशवाणीबाट भन्नुभयो, हे सुदर्शन, माँ भगवतीले प्राकट्य भएर आकाशवाणीबाट भनिदिनु भयो, सुदर्शन पिर नगर, तिमीलाई मैले यति नै दर्शन दिएँ, यति नै काफी छ, एक काम गर। माँ भगवतीले के भनिदिनु भयो, सुदर्शन तिमीलाई मेरो दर्शन चाहिएको छ, सधैँभरि म तिम्रो रक्षा गर्नेछु, सक्छौ नवरात्रको व्रत गर, तिमी सधैँभरि नवरात्रको व्रत गर्नु। अब नवरात्रको व्रत गर्न सक्दैनौ भने अष्टमी तिथिको दिन, चतुर्दशी तिथिको दिन र विशेष गरेर नवमीको दिन चाहिँ मेरो घरमा पूजा गर्नु, तिम्रो घरमा मेरो पूजा गर्नु, अयोध्यामा देवीको मन्दिर बनाउनु जाऊ। किन? अब शत्रुजितहरू सबै मरिसकेका छन्, अयोध्या खाली छ, अब भरद्वाज ऋषिको आश्रममा बस्नु पर्दैन, जाऊ अब अयोध्याको राज्य, कौशल देशको राज्य त्यो तिम्रो भएको छ, न्यायपूर्वक राज्य गर, नवरात्रको व्रत गर, तिम्रो नगरमा देवीको पूजा होस्, अष्टमी चतुर्दशीका दिन, नवमीका दिन कन्या पूजाहरू गर्नु, भगवतीको अनुसरण गर्नु, म तिमीलाई सदा सर्वदा तिम्रो साथमा हुनेछु भनेर मा भगवतीले आकाशवाणीबाट भनिदिनु भयो। र यिनै सुदर्शन आमाको भक्ति गर्दै जब जब नवरात्र आउँथ्यो नुन नखाइकन मा भगवतीको अर्चना गर्थे, सकेसम्म देवीको पूजा गर्थे, देवीका झन्डाहरू लाउँथे, अखण्ड बत्ती प्रज्वलन गरेर मा भगवतीको उपासना गरेर आराधना गरेर सबैलाई जितेर अयोध्यामा सबैको खुसीका पात्र बने। त्यस पछाडि शुभ मुहूर्तमा देवीको स्थापना गरे र अयोध्याको राजगद्दीमा शोभायमान भरेर बसे। यिनै परम देवीका भक्त सुदर्शन, जसमाथि मा भगवतीले अहेतुकी कृपा गर्नुभएको थियो, क्लीम बीज मन्त्रबाट सङ्कटबाट पार लगाउने उनै देवी हुनुहुन्छ भनेर भन्नुभयो। अब एक अध्यायको कथा सुनाउँछु, मात्रै 15 मिनट। आउनुहोस् एउटा भजनमा आनन्द ल्याउँ, मा भगवतीको चरण कमलमा वन्दना गरौँ। देवीको खुब महिमा चर्चा आइरहेको छ। जगत जननी दुर्गा माताको। अब त्यो एक अध्यायको कथामा श्री रामले नवरात्रको व्रत गर्नुभयो। अब देवीको पूजा कसरी गर्ने नवरात्रमा, के खाने के नखाने, नियम के छ, यो अति आवश्यक कुराहरू पनि रहेका छन्, त्योतर्फ म लिएर जान्छु। 15 मिनटको मात्रै कथा छ।
आउन माता बसन हाम्रो मनैमा, नजाऊ माता छोडेर शैल बनैमा। आउन माता बसन हाम्रो मनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर शैल बनैमा।
खै त ताली बजाउनु सबैले, हरि बोल, जय मा।
माता तिम्रो त्यो रूपले छेड्यो हाम्रो मन, माता तिम्रो स्वरूपले छेड्यो हाम्रो मन। हामीलाई पनि लैजाऊ माता मणिद्वीप धाम, हामीलाई पनि लैजाऊ माता मणिद्वीप धाम। आउन माता बसन हाम्रो मनैमा, आउन माता बसन हाम्रो मनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर शैल बनैमा।
कहिले नछुटोस्, माता तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा कति नटुटोस्, पर्यो हामी माया जालमा कति नटुटोस्। आउन माता बसन हाम्रो मनैमा, आउन माता बसन हाम्रो मनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर शैल बनैमा। माता तिम्रो स्वरूपले छोयो हाम्रो मन, माता तिम्रो स्वरूपले छोयो हाम्रो मन, हामीलाई पनि लैजाऊ माता दिव्य धाम, हामीलाई पनि लैजाऊ माता तिम्रै दिव्य धाम। आउन माता बसन हाम्रो मनैमा, आउन माता बसन हाम्रो मनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर शैल बनैमा, नजाऊ माता छोडेर, नजाऊ माता छोडेर, नजाऊ माता छोडेर शैल बनैमा।
के अब नवरात्रको व्रतको विधान के हो? के सबैले नवरात्रको व्रत गर्नुपर्छ कि देवीका भक्तले गर्ने? विष्णुका भक्तले के गर्ने त्यतिखेर? शिवका भक्तले के गर्ने कि नगर्ने? यो बताइदिनु। नवरात्रे तु सम्प्राप्ते किं कर्तव्यं द्विजोत्तमः विधानं विधिवद् ब्रूहि शरत्काले विशेषतः। नवरात्रको पूजाको विधि विधानबारे मलाई बताइदिनुहोस् भनेर भन्दा व्यासजी भन्नुहुन्छ, हे जन्मेजय, विशेष गरेर शरद ऋतुमा र वसन्त ऋतुमा पर्ने दुईवटा नवरात्रको विधि देवी भक्तहरूले अवश्य गर्नुपर्दछ। एकचोटि राधे राधे भनिदिनु न हो। घर जाने सल्लाह गर्दै हुनुहुन्छ कि क्या हो बिचमा? यतै बस्नु न हो, घरतिर गएर केही कामै छैन। अब थोरै व्रत बडा आवश्यक कुराहरू छन्। पुराणमा नि केही न केही सुन्यो भने नि धेरै काम लाग्छ। बोल्न आउँदैन, सत्सङ्ग गर्न आउँदैन, सत्सङ्ग जीवन जिउन पुराणहरूले धेरै भूमिका खेलेका हुन्। एउटा बाहिरीको पनि कथा सुनाउनु पर्यो। एकजना देवीका भक्त रहेछन्। देवीको भक्ति गर्दै गर्दै गए पछाडि वरदान माग भनेर भन्नुभयो। बेचारा घर सल्लाह गरेका रहेनछन्। मा भने हजुर भने, एकछिन पर्खिनुहोस् ल, घरमा गएर सोधेर आउँछु बाबुआमालाई भनेछ। समय छैन अहिले नै मागिहालौँ, के माग्नु मलाई थाहा छैन, बाबुसँग त सल्लाह गरेर आउँछु न हौ भनेछ। ल ल छिटो छिटो आऊ है, त्यसो भए म पर्खिँदै गर्छु भन्नुभयो। ल ल म आइहाल्छु भनेर घरमा गएँ। बाबा देवी खुसी हुनुभएको छ, के वरदान मागौँ भन्नु त भनेर भनेछ। देवी खुसी हुनुभयो, वर माग्नु भनेको छ। बोले अँ यसो गर्नु त बाबु, देवीले वरदान दिने भने एकल गोरु छँदैछन्, एउटा गाई माग्न भनेर बाबुसँग। किन यसो दुध दुहुन हुन्छ, भोग लगाउनु हुन्छ, खानु हुन्छ बिहान बेलुका, कति गाह्रो छ हेर्न हामी गरिबलाई। एउटा गाई माग त, ठुलो फाँचो भएको गाई माग देवीसँग भनेर भन्दा हो गाई माग्नु भन्दा अँ भने बाबुले। अब आमालाई पनि गएर सोध्नु पर्यो, आमा देवी माताले वरदान दिने अरे के म मागौँ भनेर भन्दा बाबुचाहिँलाई सोधिनस् भने आमाले, सोधेको बाबुलाई भने। अनि बाबुले चाहिँ के माग्नु भने त भन्दा ठुलो फाँचो भएको गाई चाहियो अरे बाबुलाई। ए बाबुको पनि काम रहन्छ, गाई चाहिएछ। एकल गोरु छँदैछन्, पछि पैसा भेला पारेर गाई किनौला न हो, दुर्गा माता प्रसन्न हुँदा गाई माग्नुपर्छ, अनि के माग्नु त भन्नु न त भनेर भन्दा बिहे गरेको 15 वर्ष भयो, नाति नातिना छैनन्, एउटा छोरो माग्न भनेछ। खेलाउनलाई हत्ते भइसक्यो आफूलाई। म हुर्काई बढाइ पनि गरिदिन्थेँ, तिमीहरू के खालका मान्छे हो, देवीसँग गएर एउटा छोरो माग, माताले दिनुहुन्छ भनेर भन्दा अँ कुरो त तपाईँले त सही गर्नुभयो आमा, साँच्चै मैले त भुसुकै बिर्सेको त, छोरो माग्नु त पर्यो मातासँग। उसले उसो विचार गर्यो, उसले अब श्रीमतीसँग पनि त सल्लाह लिनु पर्यो नि त होइन। अब बाबुआमासँग मात्रै सोद्धा त भोलि त्यो तिमी मलाई चाहिँ बिहे गरेर लिएर आयो केही पनि सोध्दैनौ, उसलाई पनि त पिर पर्छ बिचरा, अर्काकी छोरी आफ्नो अर्धाङ्गिनी हो। श्रीमतीसँग पनि सल्लाह लिनुपर्छ नि बिहे गरे पछाडि त, अब बाबुआमासँग मात्रै लिएर हुँदैन। अनि अब श्रीमतीको पनि इच्छा के छ बुझ्नु पर्यो नि त उसले, होइन? अनि श्रीमतीलाई गएर भनेछ, सुन न, देवी माता प्रसन्न हुनुभएको छ, वरदान दिने अरे, के माग्नु लु भन। बाउले के माग्नु भन्नु भन्दा बाउले त गाई चाहिएको छ अरे, ठुलो भाँचो भएको भनेर भन्दा ससुरा बाको पनि काम रहन्छ, खालि गाई बस्तु नै थुपारेर बस्छन् बाबु। बुहारीले किन एकल भएका गोरु गोबर सोर्ने मै, त्यो गोठमा कोही पनि जाँदैन, अब अर्को माउको गाई ल्याएर त्यो गोबर सोर्ने पनि काम आफैलाई हैरान, काम थपिँदैन, किन चाहियो गाई, पछि किनौँला न भन्यो। अनि आमा चाहिँले के भन्नुभयो भन्दा आमालाई चाहिँ छोरो चाहिएको छ अरे भन्दा, ए सासु आमैलाई पनि कति हतार परेको हो नाति नातिना खेलाउनलाई, बिहे गरेका छन् एक दिन होला नि त नाति नातिना भने बुहारीले। अनि के चाहिँ माग्नु त तिमी भन न भनेर भन्दा यस्तो मौका कहीँ पनि आउँदैन, सुनको डल्लो माग न भनेर भन्यो। श्रीमतीले के भने, सुनको डल्लो माग न, यस्तो मौका कहिले आउँछ नचाहिँदो कुरो गरेर भनेर भन्दा को दौडिँदै दौडिँदै गयो। माता त पर्खिराख्नु भएको थियो, आउँदैन, बल्ल बल्ल पुग्यो। ए बाबु घर सल्लाह भयो, के माग्यो भन्दा आमा कुरो मिलेन भन्नु बोल्यो। के भन्दा तिनवटा वरदान दिनुपर्ने भयो भनेर भन्छ। देवीले भन्नुभयो तिनवटा त दिन्न, एउटा दिन्छु, जसले भनेको माग माग एउटा त। तँलाई तेरो बाउले भनेको माग्छस् कि आमाले भनेको माग्छस् कि श्रीमतीले भनेको माग्छस्, माग्न चाहिँ एउटा मात्रै माग, तिनवटा चाहिँ वरदान हुँदैन, एउटै माग भनेर भन्दा केटो बाटो रहेछ, मेरी आमाको इच्छा छ। उसले यसो विचार गर्यो, मेरी आमाको इच्छा छ, बोले के भनेर भन्दा मेरी आमाको एउटै मात्रै इच्छा छ, बोले के भन्दा सुनको कोखरामा नातिलाई राखेर आफ्नै घरको गाईको दुध खुवाउने इच्छा छ मेरी आमालाई। राधे राधे भन्दिनुहुन्छ। ल हेर्नुहोस्, केटो कम्ती बाटो रहेछ भयो नि, तिनटै पुगे पुगेन भन्नु त। सुनको कोक्रो आयो, अनि यतापट्टि नाति पनि आयो, नाति खेलाउने नातिलाई अनि दुध खुवाउने इच्छा छ भनेपछि त गाई पनि चाहियो। देवीले तथास्तु भनेर देवी जानुभयो। अलि पर बाटोमा पुगे पछाडि सोच्नु भएछ के पो वरदान दियो भनेको त यसो विचार गर्नुहुन्छ त लुटीपुटी नै पो पारेछ भन्दा, लुटीपुटी नै पारेछ ल। देवीले त हुन्छ भनेर जानु सबै पो सकेछ त है यसले भनेर। वास्तवमा यसो त्यसैले पुराण सुन्नुहोस् क्या, सत्सङ्ग सुन्नुहोस्, धेरै कुछ परिवर्तन आएको छ, आइराखेकै छ। हाम्रो मन हँसिलो छ, हाम्रो अनुहारमा निधारमा टिका छन्, चन्दन छ, भगवानप्रतिको भक्ति छ, भाव छ। भलै शरीर शिथिल होला, यो त कलियुग हो। किन बोले शरीर अब पहिले पहिले पो सत्ययुग त्रेतायुग द्वापरयुगसम्म आउँदा प्राण हड्डीमा हुन्थ्यो, अब त अन्नमा छ। अन्न नखाइकन भगवानको भजन हुँदैन, अन्न नखाइकन व्रत हुँदैन। सत्ययुगका मान्छेहरू भात खाँदैनथे, किन खान्थे भने प्राण त हड्डीमा हुन्थ्यो, अनि किन खानु पर्यो? त्रेतायुगका मान्छे पनि खाँदैनथे। त्यसो भएको हुनाले कलियुगमा अन्न नखाइकन व्रत हुँदैन, अन्न नखाइकन कुनै धार्मिक कृत्यहरू हुँदैन। तर के हुन्छ, सत्सङ्ग सुन्नुभयो भने जीवनमा धेरै कुराहरू सिकिन्छ। हजुर एकचोटि राधे राधे भनिदिनु। त्यसैले चिन्तन गर्नु, मनन गर्नु, ध्यान गर्नु पर्दछ। त्यही कुराहरू यहाँ बताउनुहुन्छ। अब तिमीलाई म भन्छु, देवीका भक्तहरूले अवश्य पनि दुईटा नवरात्रमा कहिले कहिले अरे, एउटा आश्विन शुक्ल नवरात्र, चैत्य दशैं नै, आश्विन शुक्ल भनेको विजयादशमीको अगाडि नवरात्रमा पर्ने 9 दिन, अर्को हिजो अस्ति भर्खरै गयो चैतमा पर्ने शुक्ल पक्षको प्रतिपदाबाट। यो दुईवटा किन यसलाई यमद्रष्टा पनि भन्छ। यो समय मान्छे धेरै बिरामी हुन्छन् असोजमा, किनकि क्लाइमेट मौसम जुन हुन्छ त्यो चेन्जको समय हो, परिवर्तनको समय हो, नानीहरू धेरै बिरामी हुन्छन् चैतमा। घर परिवारमा यमद्रष्टाको संज्ञा दिएको छ क्या, यमद्रष्टा धेरै नानीहरूलाई खान्छन्, मार्छन्, मर्छन् समयमा रोगहरूले गर्दा। यमराजको दाँतको भयबाट डरबाट बच्नको लागि पनि आश्विन महिनाको नवरात्रमा र चैत्र महिनाको नवरात्रमा मा भगवतीको उपासना हुनु जरुरी छ। अझ मलाई त साँच्चै भन्नुपर्दा त दसैँभन्दा पनि चैते दसैँ बडा राम्रो लाग्छ। किन दसैँमा त धेरै हत्या हिंसा हुन्छ, काटमार हुन्छ। अहिले पो धेरै परिवर्तन भयो तपाईँ हामीहरूको घरमा, जान्न थाल्यौँ, सत्सङ्ग सुन्न थाल्यौँ तब, नभए त बडा बेहाल हुन्थ्यो। त्यसैले मा भगवतीको उपासना होस्, आराधना होस् नवरात्रमा। बोले के गर्ने त भनेर भन्दा चाहे देवीको भक्त होस्, चाहे शिवको भक्त होस्, चाहे रामको भक्त होस्, शक्ति सबैलाई आवश्यकता छ। शक्ति बेगर कसैले पनि सास लिन सक्दैन र शक्तिको उपासना नगरिकन कसैले पनि आफ्ना इष्ट देवतालाई, आफ्ना भगवानलाई चिन्न सक्दैन। रामलाई पनि चिनाउने शक्ति छ, कृष्णलाई पनि चिनाउने शक्ति छ, त्यो मा भगवतीबाटै कृपा प्राप्त हुन्छ। नछुट्याइकन सबैले देवीको पूजा गर्नुहुन्छ। र भन्नुहुन्छ नवरात्रको अवधिभरि सकेसम्म तामसिक चिजहरूबाट टाढा रहने, व्रत उपवास गर्नेहरूले व्रत गर्ने। यहाँ भन्नुहुन्छ, अघि मैले पनि भने, कलियुगमा मानिसको प्राण अन्नमा रहन्छ, नभए अरू युगमा रहँदैन। त्यसैले कलियुगमा मानिसहरूको प्राण अन्नमा रहने भएकै कारणले गर्दा बाँच्नको लागि पनि अन्न खानुपर्छ। व्रतको नाममा एक छाक नखानु, अन्नको नसाबाट मुक्ति पाउनु पनि हो। त्यसैले नवरात्रभरि घरमा ब्राह्मणहरूद्वारा आफूले चण्डी नबढाए पनि बिहान एउटा दियो बालेर देवीको व्रत गर्छु भनेर पूजा गर्छु, कुनै दिन अष्टमी नवमीमा कन्या पूजा गर्छु भन्नुभयो भने नवरात्रभरि एक छाक खान पनि सक्नुहुन्छ। किन? एक छाक छोड्नु भनेको नसाबाट मुक्ति पनि हो। अन्नमा पनि नसा छ, अहिले धेरै अन्नमा पनि नसा छ। त्यसैले खाना खाए पछाडि मनुष्यमा आलस्य आउँछ, निन्द्रा लाग्छ। खाना खाने बित्तिकै निदाएको मान्छेलाई उठाउन सकिँदैन, तुरुन्त निद्राले छोप्यो भने उसको त्यो बानी बिग्रिन्छ। यी प्रयोगबाट पनि थाहा भइसकेको छ। त्यसो भएको हुनाले आज व्रतको नाममा मात्रै होइन, अरू बेला पनि एकै प्रकारका अन्नहरू नखानु भन्दै कुब्जा भनेर जन्मिए कहाँ? मथुरामा। जसलाई भक्तको भगवानको सेवा मन पर्दैन उसलाई अर्को जुनीमा पापीको अधर्मको सेवा गर्ने बनाइदिनुहुन्छ। त्यो पनि ठाडो हेर्न सक्दैन थिए, घोप्टे परेकी थिए, तीन ठाउँबाट बाङ्गेकी थिए। जसलाई राम मन परेन, जसलाई भगवान मन परेन, रामको विरोध गरेको छ, अर्को जुनीमा कसैलाई हेर्न सक्दैन अरे, घोप्टी परेरै जिन्दगी बित्छ। किन? अकडबाजको प्रतीक हो। त्यसैले यहाँ भन्नुहुन्छ भगवान श्री राम 14 वर्षको लागि वनवास जानुभयो। त्यस पछाडि पञ्चवटीमा पुग्नुभयो। पञ्चवटीमा पुग्दाखेरि अब त्यहाँनिर के भन्छ, शूर्पणखाको नाक कान काटेर पठाइदिनु भयो। रावणले विरोध गर्न चाह्यो। वास्तवमा रावणले विरोध चाहेको थिएन। हजुर, ज्ञान यति प्राप्त गर्नुहोस्, रामायणको कथा त कताबाट सुनाउने र यहाँ त 2 अध्यायमा रामकथा राखिदिनु भएको छ। सरसर्ती पढ्दै मात्रै जाने हो, सुन्दै मात्रै जाने हो। किन त भनेर भन्दा वास्तवमा रावणले सीतालाई हरण गर्नुको कारण के हो त भन्दा उसलाई मोक्ष चाहिएको थियो। रावणलाई थाहा थियो मलाई मोक्ष दिन अरू कसैले सक्दैन, दिन्छन् त केवल रामले। तर रामलाई गएर धनुष दिएर राम मलाई बाण हान भन्दाखेरि रामले हान्दैनन्, किनकि राम त ब्राह्मणका भक्त हुन्। त्यसैले उसले न्यु खोज्यो कि सीता हरण गरेर लिएर जान्छु, न्यु यही हो। त्यसैले रावणले भन्यो रामले मलाई मार्नेछन् जब मेरो मोक्ष मिल्नेछ। चाहेको भए रावणले जे पनि गर्न सक्थ्यो नि, सीतालाई अशोक वाटिकामा लगेर राखो त त्यत्रो हरण गरेर, सकुशल राखो, सुरक्षित राखो अशोक वाटिकामा। किन? बोले रामको हातबाट तर्ने इच्छा थियो। वास्तवमा उसले चिनेको थियो रावणले। र रावणले भन्यो सिधै रामले मलाई मार्नुहुन्न, ढोक्छन् जति नै विरोध गर्नेलाई पनि। त्यसैले एउटै न्यु निकालेर रावणले आज सीता हरण गरेर लिएर गयो। श्री रामजी र लक्ष्मण खोज्न थाल्नुभयो रुँदै रुँदै। त्यस पछाडि गएर जटायुलाई पनि गएर वरदान दिएको प्रसङ्ग छ। त्यहाँ अनि त्यस पछाडि शबरीलाई पनि गएर कृपा गर्नुभएका प्रसङ्गहरू छन्। बडा राम्रा राम्रा आख्यान छन्। हुँदा हुँदै त्यस पछाडि ऋष्यमुख पर्वतमा गएर श्रीरामले सुग्रीवसँग मित्रता कायम गर्नुभयो। बालीलाई मारेर सुग्रीवलाई किष्किन्धाको राजा, बालीका पुत्र अङ्गदलाई युवराज बनाइदिनु भयो। अनि भगवान भए पनि मनुष्य लीला कसरी गर्नु पर्दो रहेछ, मनुष्यको प्रारब्ध कसैले जान्न सक्दो रहेनछ भन्ने लीला राजकुमार भएर पनि आएर गर्दै हुनुहुन्छ। तर दुःखको अनुभव उहाँलाई लागेको छैन, बाहिरबाट हेर्दा हँसिलो हुनुहुन्छ श्रीराम। एउटा कुरो थाहा छ तपाईँहरूलाई, शिवजीको जस्तो शरीर जसको छ, रामको जस्तो बोली जस्तो छ, कृष्णको जस्तो रूप जस्तो छ, यस्तो व्यक्ति भविष्यवाणी कर्ता हुन्छ अरे, पात्रो हेर्नु पर्दैन अरे। यस्तो व्यक्तिले कतिखेर चट्याङ हान्छ, यो उडेको चरो कहाँ कुन रुखमा गएर बस्छ अघि थाहा पाउँछन् अरे। तर हुनु पर्यो शिवजीको जस्तो स्वरूप, मदिरा खानेवाला, शिवजीको नाम लिएर भाङ खानेवाला, शरीर खरङ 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 गर्न थाल्यो, यस्ताले भविष्यवाणी त के आफ्नै वाणी पनि कतिखेर फुत्काउने हुन् थाहा हुँदैन। एकचोटि राधे राधे भनिदिनु हो सबै। शिवजीको शरीर हेर्नुहोस् त कस्तो राम्रो छ, शिवजीको शरीर जस्तो छ, रामको जस्तो बोली जसको हुनु पर्यो, रामको जस्तो वाणी जसको छ र कृष्णको जस्तो रूप जसको छ, उनीहरू भविष्य द्रष्टा हुन्छन् अरे। उनीहरूले कुनै ज्योतिष सोतिष आदि इत्यादि पढिराख्नु पर्दैन, जस्तो कपडा लगाए पनि उनीहरू आफ्नो मृत्युलाई पनि आफै थाहा पाउने लायक बनाएर पठाइदिनुहुन्छ। वास्तवमा रामको प्रारब्ध मनुष्यकै प्रारब्ध जस्तै लीला गर्दै हिँड्नुभयो।
अनि त्यसैले प्रारब्धमा के हुँदो रहेनछ, तर सम्पत्ति र विपत्ति दुवैमा धैर्य धारणा गर्नेहरू नै धीर हुन्। अल्पबुद्धिवालाहरू सम्पत्तिमा र विपत्तिमा नै दुवैमा विचलित हुन्छन्, तर भगवानका भक्तहरू कहिले विचलित हुँदैनन्। मनुष्यहरू मायाको वशमा परेर कसरी दुःख भोग्छन् भन्ने कुराहरू सीताको लागि शोक गरेर बस्नुभएका श्रीराम जहाँ किष्किन्धा पर्वतमा गएर बस्नुभएको थियो, चिन्तातुर हुनुहुन्थ्यो। अब रावणलाई कसरी लिएर आउने, कसरी फर्काउने, सीतालाई कसरी प्राप्त गर्ने भनेर चिन्ता लिइरहेको बेलामा गगनमण्डलबाट देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै आइपुग्नुभयो। मदती नाम गरेको वीणा बजाउँदै आइपुग्नुभयो। आए नारद मुनि हरि, आए नारद मुनि, ए नारायण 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 गए ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गए ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गए ध्वनि। नारायण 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 गए ध्वनि। नारायण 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 गए ध्वनि। यो चाहिँ भजन यस्तो है, उठिसक्दा सकिने नि। बसौँ, अब आइहाल्यो अर्को 2 मिनटमै आउँछ। श्री रामचन्द्र भगवानको भजनै त्यस्तो खालको।
जय हो।
अब नारदजी जो वीणा बजाउँदै बजाउँदै आइपुग्नुभयो, ठ्याक्कै अगाडि आइपुग्नुभयो। अब देवर्षि नारद आएको देखेर श्रीरामले कुशल मङ्गल सोध्नुभयो। त्यतिखेर भन्नुभयो, प्रभु अब रावणलाई कसरी हरण गर्ने, रावणलाई कसरी वध गर्ने होला, सीतालाई कसरी मैले प्राप्त गर्ने होला, अलमल्ल परेको छु भनेर भन्दा श्री नारदजीले मुस्कुराउँदै भन्नुभयो, प्रभु सर्वान्तर्यामी हजुरले पिर गर्नु पर्दैन, एउटै उपाय छ। बोले के? रावण वध गर्नको लागि शक्ति चाहिन्छ, रावण वध गर्नको लागि शक्ति चाहिन्छ। तपाईले अब शक्तिको उपासना।
की आरती, पापियों को पाप से तारती, देवी भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। अमर ग्रंथ ये मुक्ति पंथी, पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ ये मुक्ति पंथी, पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम ही हरि धाम, हरि नाम ही हरि धाम, यह जग मंगल की आरती, पापियों को पाप से तारती। हरि भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। सुख करणी दुख हरणी, सुख करणी दुख हरणी, श्री दुर्गा माता की आरती, पापियों को पाप से तारती। भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। जगत जननी अम्बे भवानी की।
को बनाने वाला। श्री राम ही घनश्याम ही, श्री राम ही घनश्याम यही है। मधुसूदन की आरती, पापियों को